के बुझेँ भने यो बुलले टिक सक्दैन थेक्नु। यो एउटा बुलले यत्रो धेरै पैसा पैसा चाहिँ बोक्न सक्दैन, यो किचेर मर्छ, यो काम छैन। यो त्यही बुझेँ मैले। आजको बढाइ चाहिँ, आजको यो 5 पोइन्ट बढाइ चाहिँ यो चाहिँ काम छैन, यो चाहिँ भन्ने बुझ्यो। यो चाहिँ मर्छ भोलि। भोलि चाहिँ आज जति बढ्यो त्योभन्दा धेरै घट्छ जस्तो लाग्यो। मैले त्यही बुझेँ।
हो, त्यो चाहिँ नि के खास कुरो भने यो चाहिँ आज बजार बढेको चाहिँ माउन्टेनजीलाई तर्साउनलाई मात्र बढायो हो। बजार चाहिँ नि माउन्टेनजीको इच्छा अनुरूप घट्नुपर्छ भन्ने चाहिँ नि।
आज म यो बजार बढेको मलाई घुटुक घुटुक भयो यो।
हो, माउन्टेनजीलाई चाहिँ नि बजार बढ्यो भने
किन बढ्यो भनेर। हो।
हो कङ्गाल दाइ, के छ हौ खबर?
तनाव हुन्छ भन्ने चाहिँ नि।
यो बजार बढ्नै मिल्दैन है, बजार बढ्नु।
एकदम ठिक छ हेर्नु ब्रो। बजार कस्तो छ भन्छ ब्रो? बजार राम्रै छ कि अलि राम्रो छ कि के छ? सर्वोत्कृष्ट हुँदैछ?
धेरै राम्रो छ नि हौ, धेरै राम्रो छ नि मेरो कङ्गाल दाजु।
बजार राम्रो छ।
बजार जबसम्म 1700 आउँदैन तबसम्म राम्रो भन्नु मिल्दैन है हेर्नु भाइ।
कङ्गाल दाजु अनि कङ्गाल दाजु राइट। ओ my God यार, माउन्टेन त हिजोको आज कसरी यत्रो मोटाउनु भयो यार तपाईँ? हिजो त अलिअलि ज्यानदार यताउता देखेको थिएँ, आज त ल्याम्बै लाउनु भएको छ त हौ।
अनि यो भनेको यस्तो हुन्छ, आज चाहिँ तपाईँको दुईटा दुईटा बियर किन्ने पैसा र दुई प्लेट मासु खाने पैसा आइहाल्यो। त्यति भएपछि खुसी, अनि त्यही भएर हो।
तपाईँले भन्दा त्यसो भने पनि यहाँ बजारमा चाहिँ हल्ला के छ भने आज 8 अङ्क बजार बढ्नुमा चाहिँ माउन्टेनले त्यो घाँटीको सिक्री चाहिँ बेचेर बजारमा हाल्यो रे भन्ने चाहिँ नि कुरा थियो होइन माउन्टेनजी हेर्नु।
हो। के छ अँ कङ्गाल दाइ?
हजुर हजुर, भन्नुहोस् भन्नुहोस् हेर्नु ब्रो।
अनि विकास ब्याङ्कतिर लाग्यो नि होइन? के छ?
ए बवाल नि बवाल।
विकास ब्याङ्क हो है, विकास ब्याङ्क।
ठिक छ, ठिक छ,
विकास ब्याङ्कतिर चाहिँ नि बवाल
ठिक छ, ठिक छ दाजु, ठिक छ,
लाग्यो।
बढ्ने भनेको विकास ब्याङ्क हो है सरहरू।
ठिक छ।
तपाईँहरूलाई चाहिँ नि मैले चाहिँ नि भनेको भन्दै 10 दिन भइसक्यो होला। अब चाहिँ म भन्न छोडेँ हेर्नुहोस् सरहरू।
अँ, भन्न छोड्नु छोड्नु भन्न छोड्नुपर्छ त, यसो एक दुईचोटि भन्नुपर्छ, धेरै भन्नु हुँदैन।
यो चाहिँ नि तर
बुझ्नुभयो नि?
कुरो चाहिँ त्यसरी बुझौँ हेर्नुहोस् सरहरू।
अब तपाईँहरूको काम हो होइन, हाम्रो त यसो यसो अलर्ट गराउनु मात्रै काम हो होइन।
हो, एक्ज्याक्टली।
ठिक छ।
ठिक छ, ठिक छ। अरू के छ भन्छ ब्रो? अरू भन्नुहोस् तपाईँले चाहिँ नि।
अरू बबाल छ दाइ, बबाल छ। अब यसो होइन हेरेको चाहिँ डेभलपमेन्ट ब्याङ्क र नन लाइफ हो होइन, अरूतिर चाहिँ एकछिन अब सेलाउनु दिनुपर्छ, सेलिँदै गर्छ, पाक्दै गर्छ होइन।
एक्ज्याक्टली।
यता चाहिँ अलिक अलिक पाकिसक्यो होइन, अब यसो झारेर खाने बेला चाहिँ होइन, झारेर भन्दा पनि अब यसो यसो सामानहरू तयार गर्दै गर्ने बेला चाहिँ भएको छ झार्नलाई होइन, अरूभन्दा अगाडि पुगेर क्युमा चाहिँ बसिराख्नु पर्यो। के कसो?
हो हो हो, एक्ज्याक्टली, सही हो, सही हो। तर यहाँ के कस्तो भइदिन्छ भने खुलेर भने चाहिँ नि मैले भोलि फेरि त्यो एकैचोटि साथीभाइहरू दौडिने हुनुहुन्छ।
एकछिन म यहाँ मेरो तल कान्छो दाई भन्नेले मलाई साह्रै कोट्या कोट्या गरेर म तपाईँलाई भने, कान्छो दाई तपाईँलाई मैले आजभन्दा होइन 5-6 दिन अगाडि पनि सेयर गरेको थिएँ होइन। तपाईँले अब हेर्नुहोस् नहेर्नुहोस्, अब तपाईँको अब 1600 चाहिँ थाहा भएन कहिले आउँछ, तर कान्छो दाईलाई मैले भने पब्लिकली, यो धेरै अगाडिको चार्ट हो है कान्छो दाई, तपाईँ हाम्रो काकाको कुटीमा आउनुहुन्छ। म चाहिँ यही मेरो स्टिल सेम पर्सपेक्टिभ, बजार राम्रो छ भन्ने पर्सपेक्टिभ र अब बजार माथि नै जान्छ भन्ने पर्सपेक्टिभ हो यो। दाजुहरू यार अलिअलि आफ्नो धर्कातिर कुद्दै गएपछि त त्यहाँ यार सबले त आमा पब्लिक आएर कोट्या कोट्याइ गर्न थाल्यो। के कसो कङ्गाल दाइ, बजार राम्रो छ भनेको कति दिन भयो भन्नुहोस् त?
हो हेर्नुहोस्, बजार राम्रो छ भनेको अन्जली, बजार राम्रो छ भनेको झन्डै एक महिना भइसक्यो है सरहरू हेर्नुहोस्।
बजार राम्रो छ भन्ने, मार्केट घट्दै घट्दै गर्ने, यो के राम्रो हो?
हो, कहाँ घट्छ मार्केट माउन्टेन दाइ? बजार राम्रो छ भन्दै गर्दाखेरि तपाईँको आँखा फाइनेन्सतिर पुग्यो, माइक्रो फाइनेन्सतिर पुग्यो, तपाईँ सर्वोत्तम हजारमा किनेर बस्ने यार, अनि कहाँ हुन्छ?
पुगे पुगेन। तपाईँ चाहिँ नि स्क्रिप्ट हेरेर चाहिँ नि तपाईँ मार्केटको इन्डेक्स, ओभरअल इन्डेक्स हेर्नु।
होइन होइन, होइन है, होइन।
भन्नुहोस् माउन्टेन तपाईँ।
त्यो माइक्रो फाइनेन्स र त्यो फाइनेन्स बढ्दैमा बजार राम्रो हुँदैन है। बजार राम्रो हुन त सबै सबै सेक्टर चल्नुपर्छ।
तेरि दाजु, तिनीहरू सङ्केत हो के, बजार राम्रोको सङ्केत हो के?
हेर्नुहोस्।
राम्रो छ त भन्नु पर्यो नि त, बजार राम्रो छ, बजार बढ्ने सङ्केत हो के।
म मान्दै मान्दिनँ। मलाई पनि राम्रो हुनु पऱ्यो, मलाई राम्रो हुनु पऱ्यो नि त। बजार राम्रो बढ्न मलाई खै राम्रो भयो, मलाई नराम्रो भयो, त्यसलाई राम्रो भन्नु मैले।
तेरि तपाईँको त्यो अनि माउन्टेन दाइ तपाईँले त अनि त्यो साइडमा त खर्ल्याप्पै खौरिनु भएको थियो, आजको भोलि कसरी आयो हौ कपाल यार?
यो चिजै यस्तै हो, यो भुत्ला भन्ने कुरा दिनै पलाउँछ।
आत्तेरी यार कसम माउन्टेन दाइले आजको भोलि ल्याउ उम्रे जस्तै चाहिँ नि ढुङ्गै ढुङ्गामा छ्याप्पै आयो त हौ साइडमा यार।
यो रातको रात रातको दिन पलाउँछ यो।
तर तपाईँको हिजोको फोटोको कपाल चाहिँ त्यो स्टाइल बवाल थियो, त्यो त्यस्तै गर्नु पऱ्यो क्या तपाईँले।
यो जब जब मान्छेले पैसा कमाउँछ तब फोटो खुसी हुन्छ, जब मान्छेले पैसा गुमाउँछ तब फोटो पनि अनुहार पनि बिग्रिँदो रहेछ। तर यो जय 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 सरको यो बुल भएन, जय सरको बुल यो खालको बुलले चाहिँ बजार बढ्दैन है।
हो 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 हो।
यस्तो फोटोले चाहिँ यो प्रोफेट भाइ खोजौँ न, प्रोफेट भाइसँग जाने हो म त, प्रोफेट भाइको पछि लाग्ने। कहाँ हो प्रोफेट?
प्रोफिटलाई किन खोज्नुहुन्छ? मेरो तल निर पाण्डे दाजु आउनु भएको छ, निर दाजु माथि आउनुहोस्। मेरो एकदम नजिकको दाइ हो निर दाइ होइन, प्यारो दाइ। अब कस्तो भन्दाखेरि बजार धेरै राम्रो छ है माउन्टेन दाइ, कङ्गाल दाइ। जस कङ्गाल दाइ चाहिँ यो चाहिँ एकदम मल्टी करोडपति, मल्टी के अरे, जस्तै अब मल्टी मिलिनियर भनिन्छ होइन, नेपालीमा के भन्छ हौ करोडपतिलाई? मल्टी मल्टी हालेर भन्दाखेरि कङ्गाल दाइ?
अब चाहिँ नि हामीले यसलाई करोडपतिमै नलैजाउँ, अर्बपति भनौँ। हेर्नुहोस्, डाइरेक्ट अर्बपतिको सूचीमा छैन।
होइन होइन, मल्टी करोडपति भन्दा चाहिँ नेपालीमा मल्टीलाई चाहिँ कसरी भन्ने अब जस्तै मिलिनियर होइन, मिलिनियर भएर मल्टी
बहु बहु भन्नु पर्यो अब तपाईँले, बहु करोड अर्बपति।
कसो अरे?
हेर्नुहोस् सो
अर्बपतिमा नजाउँ, त्यो त अलिकति उयो भयो होइन। मल्टी मिलिनियरसम्म चाहिँ ए आयो कि अरब पतुवा टाइपो भएर पनि अब्बर हाँस उठ्दा कमेन्ट आउँछ कि अरब पतु।
कुरो त्यो हेर्नुहोस् सरहरू,
मल्टिमिलिनियर भनेको चाहिँ लखपति होला है।
लखपति हेर्नुहोस्।
त्यो लखपति भने चाहिँ कतिवटा लाख भयो भने लखपति भइन्छ?
1,00,001 रुपियाँ।
1 लाख भन्दा बढी 2 लाख 3 लाख 4 लाख जति लाख भयो भने लखपति भइगयो नि त।
1 लाखले लखपति हुन्छ मान्छे? हँसाउने यार।
अनि एक लाख भन्दा बढी भयो, दुईटा लाख भयो भने लखपति भयो नि त।
तर यस्तो भयो होइन, तर मल्टिमिलियनियर भनेर फेरि ल ल ल 1 लाखलाई चाहिँ भनिएन फेरि है, त्यसरी भनिएन।
यस्तो हो, 99 99 लाख, यस्तो हुन्छ, 99 लाखभन्दा माथि गएपछि लखपति हुन्छ कि?
मल्टिमिलियनर यस्तो हो, 10 लाख भन्दा 10वटा लाखको दुईटा 20 लाख भन्दा बढी भयो भने, किनभने दुईटा मिलिनियर भयो भने मल्टिमिलियनियर भयो नि त।
10 लाख, 10 लाखभन्दा माथि गएपछि हो, बल्ल मल्टिमिलियनियर एक्ज्याक्टली त्यो अर्थमा, शाब्दिक अर्थमा गइयो भने त्यो हुन्छ। हेर्नुहोस् यो कुरा।
दुई वा दुईभन्दा बढी मिलिनियर भयो भने बल्ल मल्टिमिलियनियर भयो।
ओहो हो।
कोरियाको पैसा जोडेर हुँदैन नि। कोरियाको पैसा त अनि नेपाली 1 लाख त अनि कोरियाको त 10 लाख हुन्छ। हुन्न नि त्यसरी त।
अनि त्यसो भियतनामको हिसाब गर्नु त झन्।
अँ, के भियतनाम, म्यानमार।
हेर्नुहोस् सरहरू, हेर्नुहोस् कुरो त्यो हेर्नुहोस्, स्टक चिनौ बजारमा चाहिँ नि किनौ। हेर्नुहोस् सरहरू, बजार चाहिँ नि राम्रो छ भनेर हेन्जो ब्रोले भनिसकेका छन्।
बजार त तपाईँको राम्रै सोच्ने हो भने त मार्केट बेरी जाँदाखेरि पनि त दुई तिनवटा स्टक त बढेकै थियो नि।
अब
मार्केट दिनको हरेक दिन 50 अङ्कले घट्दा पनि तपाईँको दुई तिनवटा दुई चारवटा स्पिड त बढेकै छ नि। अनि त्यसलाई राम्रो भन्ने हामीले, म मान्छु।
यस्तो छ, तपाईँ चाहिँ नि माउन्टेनजीको आवाज अलिकति अनक्लियर आएको छ यति बेला चाहिँ। हेर्नुहोस्, तपाईँ अस्पष्ट रूपमा बोलिरहनु भएको छ, इयरफोन इयरपोडबाट बोलिरहनु भएको छ।
ल म क्लियरै बोलिदिन्छु नि त, भइहाल्यो नि।
ओके, ठिक छ, अब चाहिँ भन्नुहोस्, तपाईँको साउन्ड अब क्लियरली आइरहेको छ। भन्नुहोस् माउन्टेनजी, के भन्न खोज्दै हुनुहुन्छ?
मार्केट के मार्केट अब 50 अङ्क 50 अङ्क मार्केट घट्दाखेरि पनि दुई चारवटा स्क्रिप्ट त राम्रैसँगले बढिरहेको हुन्छ। अनि राम्रो बजार राम्रो छ भन्नु कतिसम्म सही हो?
त्यही त यहाँ कुरो छ, तपाईँ चाहिँ नि के को पछाडि दौडिरहनु भएको छ भन्ने कुरो छ। हेर्नुहोस्, बजारमा सबै सेक्टरहरू बढ्दै गर्दा, यहाँ सुन्नुहोस्, सबै स्टकहरू बढ्दै गर्दा कुनै स्टकहरू डिलिस्टिङ पनि हुने बाटोमा हुन्छन् भन्ने कुराहरू तपाईँहरूले हेक्का राख्नुपर्छ।
म चाहिँ नि सिधा इन्डेक्सको पछाडि दौडिने हो, इन्डेक्सको पछाडि दौडिने हो।
हेर्नुहोस्, सो कुनै स्टकहरू बढिरहेको बेला अरू घट्छ भन्ने चाहिँ नि कुराले त्यति चाहिँ नि त्यो राख्दैन। हेर्नुहोस् माउन्टेन चाहिँ, हेर्नुहोस् तपाईँ जस्तो एक्सपर्ट चाहिँ नि मार्केटमा कति वर्ष बिताउनु भयो तपाईँले। हेर्नुहोस् माउन्टेन, भन्नुहोस्, यहाँबाट हामी स्टार्ट गरौँ आजको कन्भर्सेसन। भन्नुहोस् माउन्टेन चाहिँ कति वर्ष?
मैले मार्केटमा बिताएकै छैन कति पनि। मैले मार्केटमा बिताएको भनेको जम्मा 7-8 महिना बिताएँ होला जम्मा।
हो, If you are चाहिँ नि तपाईँ करेक्टली बोल्दै हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू हेर्नुहोस् भोग्नुपर्नेछ। हेर्नुहोस् माउन्टेनजी, यो कङ्गालले त तपाईँलाई केही कुरा भन्यो हेर्नुहोस्। आज लक्ष्मी दाई पनि आउनुभयो, लक्ष्मी दाईको सुन्नुपर्छ हेर्नुहोस्। लक्ष्मी दाईको चाहिँ यो बुल चाहिँ
7-8 महिना चाहिँ मैले मार्केटमा बिताएकै हो मजाले नै।
यो बुलको श्रेय चाहिँ नि हाम्रो लक्ष्मी दाईलाई जान्छ हेर्नुहोस् सरहरू। लक्ष्मी दाई माथि आउनुहोस्। लक्ष्मी दाईलाई चाहिँ नि सन्ध्याकालीन नमस्कार पनि भन्न चाहेँ। अनि लक्ष्मी दाई माथि आउनु पर्यो। अनि हाम्रो यहाँ लक्ष्मी दाईलाई चाहिँ नि अब प्रश्न राख्नुहोस् लक्ष्मी दाईलाई सरहरू।
नभन्नुहोस्, क्वेसन किन राख्नु पर्यो?
नेगेटिभ कमेन्ट नगर्नुहोस्। हो, नेगेटिभ कमेन्ट नगर्नुहोस्। नेगेटिभ कमेन्ट गर्नु छ भने मलाई गर्नुहोस् है। लक्ष्मी दाईलाई चाहिँ नि गाली गर्ने काम नगर्नुहोस्। इफ त्यस्तो छ लक्ष्मी दाईसँग चित्त बुझाएको छैन भने मलाई चाहिँ नि गाली गर्नुहोस् तपाईँहरू सरहरू। मैले भनिहालेँ। ल लक्ष्मी दाई अब तपाईँ कन्टिन्यू गर्नुहोस् दाजु।
यो मोड लिने मान्छे 5 जना छन्, 5-7 जना छन्। अनि म्यासेज चाहिँ ब्लक कसले गर्नु भएको छ? म्यासेज गर्न नपाउने हामीले
कहाँ ब्लक छ? ब्लक छैन।
खालि बोल्न मात्रै पाइने, म्यासेज गर्न नपाइने। मोड पाएको छु भन्दैमा नि के हो यो कुरा?
पाइने पाइने जे दाजु, पाइने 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 पाइने।
राम्रो भएन त साथी हौ। यहाँ दुईजना माथि शङ्का लागिरहेछ।
हो, मलाई पनि जनकपुरीयाहरूमाथि बहुत शङ्का छ।
जसले धेरै माया गर्छ नि उसले नै त्यस्तो अलि हरान गर्ने र मजाक गर्ने चाहिँ उसलाई नै धेरै छुट हुन्छ के, उसले नै जिस्काउन खोजेको हुन्छ।
हो। जनकपुरीयाहरू, हो, जनकपुरीयाहरू बहुत हराम छ भन्ने मैले अस्ति एउटा भिडियो देखेँ।
खास खास के भएको जे दाइ, फेरि फेरि एकचोटि भन्नु त जे दाइ, के भएको रे खास?
त्यो बाख्रा, सुन्नुहोस् हान्जो भाइ, जनकपुरियाले बाख्राको टाङमुनि बोकाको सामान जोडेर बेचेको थियो।
त्यो त बेच्छ भाइ, बेच्छ, मुसल्टेहरूले बेच्छ, गर्छन् तिनीहरू।
बाख्राको टाङमुनि बोकाको सामान जोडेर त्यसरी मासु बेच्ने।
ओ जे दाजु,
हजुर हजुर भन्नुहोस्।
म तपाईँको टेलिग्राम ग्रुपबाट निस्केको है, लिभ गर्दै अस्ति तपाईँले यार कस्तो खालको
यस्तो
राम्रो गर्नुभयो,
टेलिग्राम।
गर्ने, अरे के सर, बाख्रा काट्ने होइन सर,
राम्रो गर्नुभयो, होइन भने तपाईँलाई पनि लुतो पर्थ्यो।
म निस्केको है तपाईँको टेलिग्राम ग्रुपबाट यार, मजै
बाख्रा काट्ने अरे। अनि त्यो
हस् हस्,
आएन।
बोकाको सामान चाहिँ त्यहाँ राख्ने
राम्रो गर्नुभयो।
तपाईँ टिकटकको लाइभ लिङ्क मात्रै हाल्नुहुन्छ यार, चाटै।
साइडमा, अनि यो बोकै हो भन्ने।
म अब टिकटकलाई एक्टिभ गर्दैछु फेरि।
ए तपाईँ टेलिग्राममा मान्छे थुपारेर टिकटकतिर डाइभर्ट गर्दै हुनुहुँदो रहेछ।
खसीको मासु भनेर बेच्ने के?
टेलिग्राममा तपाईँको यसो हेरौँ, कुरा सुरा सुनौँ भनेको खै टिकटकमा आऊ मात्रै भन्नुहुन्छ यार।
टेलिग्राममा पनि कुरा हुन्छ र?
टिक
टेलिग्राममा त पोस्ट मात्रै हो त।
टिकटकमा टिकटक के छ हाम्रो जय सरको टिकटक भन्नुहोस्, तपाईँलाई म फलो गर्छु।
ए तपाईँ कहाँ जय दाजुले टिकटकमा दह्रो दिँदै हुनुहुन्थ्यो अस्ति।
के छ टिकटकमा, के छ नाम?
अहिले पहिला दिन्थ्यो हौ दरो, अहिले चाहिँ दिएको छैन अहिले। बस।
अनि लास्टै च्याङ्ला हुनुहुँदो रहेछ त, टेलिग्रामको लिङ्क सेयर गरेर टिकटकतिर लाने हो सब अडियन्स।
होइन, गर्दैन त्यस्तो। के
होइन दाइले चाहिँ नि
जोक गरेको, तर जे एकदम एकदम राम्रो दाइ है हाम्रो।
भन्छ यो सर्वोत्तमको चाहिँ अब लास्ट लास्ट च्याप्टर है सर।
टिकटकमा चाहिँ नि
सर्वोत्तमको दिनलाई अब लास्टै बोले है, म एकचोटि अझै बोलिदिउँ जस्तो लागिरहेको छ। बोलिदिउँ जे पर्ला पर्ला।
सर्वोत्तम 700 मुनि कहिले आउँछ?
बोलौँ सर, बोलौँ।
बोलम बोलम।
नबोल्नु नबोल्नु नबोल्नु।
भन्नु भन्नु छिटो।
सिधै बोल्नु न हौ जे दाइ यार, तपाईँ पनि।
बोलम बोलम बोलम।
700, यो 700, 735 43भन्दा तल आएको छैन, 743भन्दा तल आउनु पऱ्यो।
नबोल्नु है, नबोल्नु।
41 पनि आएको थियो धाप, मैले भनिनँ पिठ्युमा घाउ छ भन्दैमा धाप हान्न आएको छ साथीले भनेन, धाप हान्न भने पनि आउँछ भनेको थिएँ त, आयो त।
41, 27, 27भन्दा तल आउनु पऱ्यो, 27भन्दा तल। अब
29 आएन, अब 41सम्म आएको थियो, 29 आएन, के अरे 29 आएन, ठिकै छ, 10-12 अङ्कले फरक परेन। अब माथि चाहिँ तपाईँहरू 800 805 हेरिरहनु भयो होला।
होइन, यहाँ सुन्नुहोस् न जयजी, तपाईँले चाहिँ नि 29 आउँछ।
ए अब आजदेखि फर्केको हो त सर्वोत्तम त्यसो भने जे दाजु?
790 नै हो, 790बाट नै फर्किन्छ जस्तो लागिरहेछ हौ मलाई त, के हो के हो।
हो र? अनि भरे भरे
790 कहाँ पुग्छ?
के
अचानकमा
790 पुगेर आज
भने के भने के भने
680तिर, भरे अचानकमा 680तिर आयो भने चाहिँ के गर्ने जे दाजु?
अचानकै त आउँदैन हौ, अचानकै आउँदैन, आउने भनेको बाटो बाटै हो, उडेर आउँदैन, हेलिकप्टर सिस्टम छैन क्या नेपालमा।
ए आज तपाईँको यो अचानक एउटा क्यान्डल बनिँदा तपाईँले माथि माथि देख्नुभयो, त्यो अचानक पनि हुनसक्छ नि त।
फोन गरेर आउँछ, फोन गरेर हान्छु, म फोन गर्छु।
उहाँले त बुलै ल्याइदिनु हुन्छ र बुलै ल्याइदिनु भयो।
होइन, 90 हो, 90 छोएर फेरि तलै आउँछ कि जस्तो लागिरहेछ, कि त त्यही त्यसैमा खेल्छ अहिले, अनि त्यसपछि उठ्छ। अब डराउने दिन गयो है, फेरि डराउने दिन गए।
म ठुलिया त छैन नि हेर्नुहोस् जयजी, तपाईँले 700 तपाईँले
जो 50-60 रुपियाँ 100 रुपियाँ तल गरिसक्नु भएको छ डब्लुएसिसी त्यसमा रहिकन अब पर्फर्मेन्स गरेर चाहिँ त्यो के भन्छ इन्टरडे गरी गरी जुन कम गर्नु भएको छ उहाँहरूलाई चाहिँ वान क्लिक गेम ओभर के, एकै दिनमा चाहिँ सबै टेन्सन दूर हुने हुन्छ, टेन्सन नलिनु।
होइन है, सर्वोत्तम तपाईँको आज पनि सिलिङै छ सर्वोत्तममा तपाईँको एकुमुलेसन छैन है।
अब टेन्सन नलिनु, टेन्सन लिने दिन गए भन्दैछु म।
आज बढाएको पनि तपाईँको सबै सेल नै आइराखेको छ। त्यो आज बढाएको पनि त्यो फेक हो, फेक बढाइ हो।
अन्त एउटै
म्यानुफ्याक्चरिङ।
भनेपछि तपाईँले राख्नुभएको आएन होइन त? माउन्टेनजी आज बिहानै राख्नु भएको थियो तपाईँले, आएन होइन त्यो? के आयो?
मलाई त छोडेर गइहाल्यो नि, तल किन्नु खोजेको थिएँ, माथि गइहाल्यो।
हो हो, त्यस पछाडि त्यस्तो फिल हुन्छ हेर्नुहोस्, बजारमा चाहिँ नि त्यो हुन्छ हेर्नुहोस्। तर म चाहिँ छुटेँ हेर्नुहोस्, हाम्रो जयजीले 729 भन्नुभयो, मैले चाहिँ नि कुरेर बसेँ, तर म छुटेँ हेर्नुहोस् सर।
अहिले पनि मैले आज 735तिर राखेको थिएँ अर्डर मैले आज,
कुरो बिग्रियो।
बसेँ मात्रै आएन। अनि त्यो माथि गयो, त्यस पछाडि मैले किनिनँ, यो माथि चाहिँ म भोलि आइहाल्छ भनेर किनिनँ मैले त। अब भोलि आउने भनेको त्यो
यहाँनिर टिल्डा,
ल भनेपछि अब जय दाजु अब
यो भोलि आउने भनेको
हाम्रो टिल्डाजीले लेख्नु भएको छ हेर्नुहोस्, टिल्डाजीले चाहिँ नि राम्रो कुराहरू लेख्नु भएको छ यहाँनिर हेर्नुहोस् सरहरू।
के सर्वोत्तममा छिर्दा हुने हो त?
तपाईँहरू जय होजीको एकदम डिस्टर्ब
अब भोलि 2% तल खुल्छ, 2% तल खुलेपछि भोलि क्लोजिङसम्ममा भोलि 740 भन्दा तल आउँछ होला, अनि किन्ने हो। 750मा उठाउनु हुँदैन है सर, 750मा उठाउँदाखेरि हुँदैन। यो 600भन्दा मुनि आएपछि बल्ल उठाउने हो कि। 500मा आयो भने चाहिँ 1500 पुग्यो भने 3 गुणा खान पाइन्छ, डबल खान पाइन्छ, 5 त्यहाँ 15। यो 700तिर किनेर चाहिँ कति पनि प्रफिट हुँदैन, डबल पनि हुँदैन। त्यो एउटा 500 कुर्ने हो यसलाई होइन, 500 कुर्ने हो, 500मा किन्नुपर्छ सबै मिलेर। हो, सर्वप्रथम 640 आउँछ। भोलि अलिअलि भएको सबै भोलि बेचिहाल्नुपर्छ, झ्याप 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 सबैसँग खातामा छ भने बेचिहाल्ने, झ्याम झ्याम दिइहाल्ने, एमकेटीमा दिने है सस्तोमै।
ल हाम्रो प्रभु दाई आइसक्नु भएको छ। प्रभु दाई के छ खबर तपाईँको आज सुनौ यार। प्रभु दाई के छ हौ खबर?
ठिक छ यार एन्जो, ठिक छ।
के हो यार, तपाईँ हराउनु भयो त। सुनौ न तपाईँको के छ सर्वोत्तम त अनि 500 आउँछ भन्दै हुनुहुन्छ माउन्टेन दाईले।
खै यार एन्जो यार, हेरौँ के हुन्छ। के छ एन्जो?
अनि 340को
अनि अब के मार्केट फर्केकै हो त नेप्से प्रभु दाजु?
350को माल, 350को माल हेर्ने सर्वप्रथम भनेको 300 कति, 380 कति भयो? 350 400भन्दा मुनिकै हो जे भए पनि।
64 हो कि 364 हो कि?
340 कता, कति हो आइपिओ कतिमा खुलेको, आइपिओ कतिमा भरेको हामीले खै के याद,
खै 364 हो कि त्यही 364 जस्तो।
त्यस्तै हो कि। अनि त्यसको प्राइस चाहिँ त्यति त हो त। अनि त्यो भनेपछि 500 पनि बढी भयो त्यो भनेपछि तपाईँको 450तिर आउनुपर्छ। यो 450तिर आयो भने चाहिँ हामी पनि लगानी गर्छौँ यसमा, नत्र भने यो लगानी गरिन्न यस्तो महँगोमा। असली इन्भेस्टर पैसा कमाउँछ जसले, त्यसले भनेको एकदम सस्तोमा सेयर किन्छ कि। अब हामीले किन्ने भनेको यसलाई 400मा हो, अब बल्ल हामी कमाउँछौँ पैसा 400मा किन्नु भयो भने।
यहाँ यस्तो भयो, यहाँ तल हाम्रो दिपेन्द्र दाईले पनि आउनु भएको छ। दिपेन्द्र दाईले त 360 65 भन्नु।
हो, त्यतिमा आयो भने झन् राम्रो।
हो, यो चाहिँ 300
360 65 चाहिँ एकदम यसको रेन्ज ठिक हो।
ओ प्रफिट राजा मार्केट फर्केकै हो के हो यार?
ए राजाजी, म भनेको त्यो एक दिन रातो एक दिन हरियो भएर म कहिल्यै पनि डिसिजन लिँदिनँ। म हेर्छु 2-4 दिन मार्केटलाई, अनि बल्ल एउटा फिक्स डिसिजन लिन्छु म चाहिँ राजाश्रीहरू दाजुहरू।
सही हो, ल ल ल, ठिक छ ठिक छ।
कति 2020 कटेपछि किन्ने हो प्रफिट भाइ?
अरू कुरा त्यही, अरू कुरा त्यस्तै हो। त्यो हाम्रो शर्मा दाईले बनाएको झन्डालाई चाहिँ माथि छेडेर गएको हेर्न मन छ क्या केही दिनमा।
यहाँ बिहान हिजो
अनि कहिले चेन्ज गर्नु हुँदो रहेछ यो भनेर पर्खिरहेको।
अस्तिसम्म होटेलको
होइन होइन, यो शर्मा दाईको त माथि ठोकेर तल पाएको छ।
ठिक छ, ठिक छ गर्दा
होइन,
त्यो माथि कहिले तोड्नु
होइन।
अब आउँदो दिनमा चाहिँ शर्मा दाईको यो झन्डालाई चाहिँ यस्तो छेडेर गएको हेर्न मन छ कि दाईको त्यो सी छ नि, सीलाई फेरि सारेर अल्टरनेटिभ काउन्ट माथि छ भनेर देखाउने दिन कहिले आउँछ भनेर पर्खेर बसिरहेको छु कि।
होइन, तोड्छ है त्यो। शर्मा दाई तलको तलतिर तोड्छ कि माथितिर तोड्छ भने कि?
म पनि त्यही खोजेरै बसिरहेको के। च्याप्पै झन्डा तोड्यो भने बल्ल माथि जाला कि भनेर बसिरहेको म पनि।
शर्मा दाजुको त्यो सीलाई चाहिँ ओहो यो चाहिँ मेरो अल्टरनेटिभ काउन्ट सी हो भनेर माथि देखाउने दिनको पर्खाइमा छ।
म पनि त्यसै हो कि, तर के गर्नु, बाह्र इन्च भएको छैन, के गर्नु, यस्तै जस्तो बनाएको त्यस्तै गइरह त के गर्नु।
हो, त्यो झन्डाभित्रै छ है दाजुको, ठिक छ।
अनि जस्तो बनाएको त्यस्तै गइरह नि त।
होइन, गइरहेछ शर्मा दाइ, यो चाहिँ एकदमै मैले पनि यसमा चाहिँ मान्नुपर्छ है, दाजुको यो झन्डा चाहिँ निकै मजाले चाहिँ नि भनौँ न नेप्सेको वेबले फरफराउँदैछ। हेरौँ ल प्रोफिट राजा, अनि के छ यार, अनि तिमी त तिमीलाई त्यहाँ मोड दिनुपर्ने कसैले यसो हेरेर।
ए होइन होइन होइन, त्यस्तो कामहरू हुँदैन, त्यस्तो कामहरू गर्नु पर्दैन।
अनि प्रोफिट अनि अब के हो, अनि अब के सुनाउ न त, अनि अब हिजो अब तिमी पनि अलिअलि बुलिस सेन्टिमेन्ट भएको खालको यसो फिल पाएँ कि।
होइन होइन, त्यस्तो केही छैन, हेर्नुहोस्, छैन छैन छैन, त्यो छैन। तर हिजोसम्म नचलेको, अस्तिसम्म नचलेको होटेल एक्कासी 8-10% हान्दाखेरि हाम्रो दाजुहरूले चाहिँ 7,000को टार्गेट दिनुभएको थियो है। अब त्यो कुराहरू म टिभीमा पनि राखिदिन सक्छु, टेन्सनको कुरै छैन। यो हामीले चाहिँ एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि घटिराखेको बजारलाई घट्ने देख्ने हो हेर्नुहोस्, र बढ्न थालेपछि बढ्ने देख्ने हो है, यति कुरा मान्नुपर्छ हेर्नुहोस्।
हो हो हो।
यो कहाँबाट फर्किन्छ, कहाँबाट यस्तो हुन्छ भन्ने ठ्याक्कै थाहा हुँदैन, एउटा प्रेडिक्सन मात्रै गर्ने। अब म तपाईँलाई राखिदिन्छु यहाँ, हामीले मान्ने एकजना दाजुले बिहान बिहान होटेलको टार्गेट 7,000 दिनुभएको थियो होइन। अब हेरौँ, ठिक छ, उहाँको टार्गेट दिने कुराहरू पनि है म यहाँ तपाईँको लागि राखिदिन्छु है, एकछिन पर्खनुहोस्।
नपुग्ने चाहिँ होइन है 7,000 प्रफिट रहेछ एउटा कुरा चाहिँ, ए नपुग्ने चाहिँ होइन, तर अब त्यो 5 वर्षमा पनि पुग्न सक्छ होइन, अब यो इन्डेक्सको कुरा छ होइन, 10 वर्षमा पनि पुग्न सक्छ।
हाम्रो नातिहरूको पालामा पुगिहाल्ला नि सर। अनि हाम्रो नातिको पालामा पुग्न सक्छ त।
नातिको पाला भन्ने बित्तिकै ब्याकग्राउन्डमा नाति रुन थाल्यो क्या हो दाजु।
अनि छोराको बिहे हुन हुन यसो नि त सर, छोराको बिहे हुन हुन आँटेको छ, त्यही भएर नातिको पाला भनेको नि त।
नाति।
हो, सही कुरा गायत्री दाइको एकदम एकदम।
बिहा गरिदिने बित्तिकै नाति चाहिहाल्यो फेरि उहाँलाई।
तर हिजो होटल बढ्दा होइन को कोले उठाउनु भयो नट यसो यसो हात उठाउनुहोस् त तपाईँ।
होइन, यस्तो हो, होटेलको त्यो टिआरएचको चाहिँ रिपोर्ट चाहिँ अलिकति राम्रै आएको हो टिआरएचको चाहिँ। त्यही हिसाबमा चाहिँ सोल्टीको र ओएचएलको नि रिपोर्ट आइदिए भए चाहिँ होटल बढ्थ्यो आज, नबढे नि घट्दैन थियो।
अनि आरबी सर, सोल्टीको त त्योभन्दा राम्रो होइन र? अझ 12% ग्रोथ पो छ त, त्यसको 4% थियो हेर्नुहोस् होइन। तर हामीले त अस्ति नै खाली गऱ्यौँ एक दुईजना साथीहरूले होटेल चाहिँ।
होइन, सोल्टीको अब 12% खासै त्यस्तो धेरै होइन नि त, किनभने
सोल्टीको त अझ राम्रो हेर्नुहोस् त एकचोटि।
होइन, मैले चाहिँ सोल्टीको र ओएचएलको त्यति राम्रो देखेको छैन है रिपोर्ट चाहिँ। त्यो नराम्रो होइन, अब ग्रोथ चाहिँ त्यस्तो होइन भन्नु खोजेको क्या, किनभने अब उनीहरूको बिजनेस भने त अब लगभग
सोल्टीको होटेल दामी हो है आरबी सर, त्यसलाई राम्रो भन्नुपर्छ यो बेलामा।
त्यो ओएचएल कि टिआरएचको कुन हामीले हेरेको थियौँ नि, उसको 4% मात्रै ग्रोथ थियो होइन, यसको चाहिँ 12% छ है सोल्टीको अझ।
होइन, अहिले भर्खरै हेर्नु, होइन होइन, एक मिनट, होइन होइन, ठिक छ, तपाईँले भन्नु केही फरक छैन, अहिले भर्खर हेर्न सकिन्छ, यहाँ टाढा कुरो छैन।
मैले बेचे पनि राम्रै भनिदिएँ है, मैले चाहिँ मैले सोल्टी बेचे पनि राम्रै भनिदिएँ मैले।
अनि आरबी सर डेभलपमेन्ट के हो खोइ, माथि गयो सुस्तायो के हो यो भन्नुहोस्।
खै त्यो डेभलपमेन्ट त तिन चारपल्ट जान खोजेको, त्यसलाई चाहिँ त्यो अक्सिजन कम भए जस्तो भइरहेछ, लेकतिर गए जस्तो भइरहेछ, के हो के हो।
होइन, फाइनेन्स पनि यस्तै यस्तै गरेको थियो, त्यो तल आउँदै माथि जाँदै तल आउँदै माथि जाँदै गरेको थियो कतिखेर उनले।
कहाँ अक्सिजन कम भन्नुभएको डेभलपमेन्ट ब्याङ्कलाई तपाईँ यार।
हो, डेभलपमेन्टमा चाहिँ अक्सिजन कम भएको होइन है सरहरू, तपाईँहरू चाहिँ नि यसमा सङ्कोच नमान्नु।
त्यस्तै त्यस्तै भान परिरहेको छ क्या।
अक्सिजन कम होइन, यहाँ अक्सिजन भरेर भरेर यहाँ डिपर डाइभ चाहिँ हान्नु आँटेको छ, डिपर
पेट्रोल हाल्नलाई चाहिँ
हो,
डाइभ हुन
पेट्रोल हाल्नलाई अगाडि
होइन,
आँटेको छ त्यो टु the
यसो
oxygen चाहिँ
कुरो त्यो हो।
मुन चाहिँ हुन आँट्यो होला।
पुरा नभएको जस्तो फिल भइरहेको छ मलाई।
त्यो जे भने नि हुन्छ त, नबढेपछि जे भने नि जे भनेर अर्थ लाग्दैन हुन्छ क्या।
होइन, अक्सिजन अलिक कम भए भए जस्तो फिल चाहिँ मलाई भइरहेछ है। अब हेरे से अब अलिकति बढ्छ, सेलिङ आइहाल्छ।
आरबी दाजु, अक्सिजन कतिचोटि भऱ्यो थाहा छ होला नि डेभ ब्याङ्कले? एउटा 2900तिर भऱ्यो, अर्को कतितिर भऱ्यो 3100तिर, अर्को फेरि भऱ्यो 3200, अर्को फेरि भऱ्यो 3300।
होइन, मैले पछिल्लो पछिल्लो समयको कुरा गरेँ अहिले,
अर्को फेरि भऱ्यो 3400, भर्दै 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 चाहिँ नि अब यो होइन, अब यसो विचार गर्नुहोस् न।
पछिल्लो समयको कुरा गरेँ मैले। अहिले पछिल्लो समयको कुरा गरेँ मैले, अगाडि कुरा गरेँ होइन। अहिले ठ्याक्कै पछिल्लो समयकोमा चाहिँ तिन चारपल्ट झम्ट्यो, तिन चारपल्टै जान सकेको छैन क्या। विशेष गरी भनौँ न, अब यो साइनले नै 405मा त्यत्रो लडाइँ गरेको, ल हेर्नु आज माइनसमा बसेको छ होटल सेक्टर बढेको दिन होइन। अब आज साङ्ग्रिलाले चाहिँ अलिकति राम्रो पर्फर्मेन्स देखायो। अब ज्योति विकास ब्याङ्क पनि लगभग 300 को हाराहारी पुगेको तलै सेलिङै आयो। त्यो गरिमा विकास ब्याङ्क पनि अस्ति 84 पुगेको चाहिँ सेयर हो, आज अझ तल 66मै, आज 64 65 66मै लडाइँ कुस्ती खेलिरहेको छ है। अनि त्यस कारणले गर्दाखेरि अब लुम्बिनी भयो, कामना सेवा भयो, अब त्यो साना अरू चाहिँ अलिअलि माथि गएका छन्, त्यो भिन्नै कुरा हो, क्यापिटल सानो भएका। अब यो विशेष गरी अब यो एमएनबिबिएलले एकपल्ट चाहिँ उडान भरेको थियो, त्यो पनि पछि फेरि सेलिङ आयो।
आर्मी सर, यो साङ्ग्रिला के हो, कसो हो?
आरबी दाई,
साङ्ग्रिलाको चाहिँ त्यो
साङ्ग्रिला भनेको एसएडिबिएल होइन, एसएडिबिएल होइन।
अन्ठाउन्नले खाएछ मजाले, अन्ठाउन्नले खाएर तानेको छ। अब त्यसमा चाहिँ अब अलिक मुभमेन्ट आयो भने त्यसले चाहिँ अब लिएर जाला।
अब यति भन्छु कि होइन, डेभलपमेन्ट ब्याङ्क 15 टु 20%, डेभलपमेन्ट ब्याङ्क 15 टु 20% बढेपछि चाहिँ तपाईँहरूले सायद देख्न थाल्नुहुन्छ होला।
त्यही त, कारोबार राम्रै भएछ।
ओहो यार, यहाँ त अक्सिजन त लोड गरेर अक्सिजन त फेर्दा फेर्दा आधी त सकिसकेछ हौ।
होइन ठिकै छ, बढेपछि होइन, बढेपछि देखिन्छ हो नि हामीले, देखिन्छ चाहिँ अब त्यो त हामी पनि प्रतीक्षामा छौँ नि, सेयर लिएरै बसेका छौँ।
बढ्नु अगाडि देख्नु पर्यो है।
बढ्न अगाडि धेरैपल्ट देखियो, धेरैपल्ट देखेर झम्टेर यहाँ भारी बोकेर बसिया हो, खोइ त अब त्यो भारीले सार्थकता पाएन नि त, कुरो त्यो हो नि त। अब तपाईँको सोल्टीकोमा चाहिँ पोहोर 37 करोड कमाएकोमा अहिले 41 करोड कमाएको हो। अनि सेकेन्ड क्वार्टरमा 26 करोड कमाएकोमा 41 करोड भनेपछि 13 दुना 26, 13 तिया 39, सेकेन्ड क्वार्टरको भन्दा 2 करोड बढी हो होइन। अनि पोहोरको भन्दा चाहिँ लगभग 4 करोड बढी हो है। अब त्यस्तो अब लगभग नन लाइफहरूमा चाहिँ अब अलिकति रिपोर्ट चाहिँ 40-50%, 30-40%कै ग्रोथ देखिएको छ भने यिनीहरूमा चाहिँ थोरै ग्रोथ देखिएको छ क्या, 10-12%, 15%। अब त्यो टिआरएच उसमा चाहिँ ओएचएलमा त खासै त्यति धेरै देखिएको छैन। सेकेन्ड क्वार्टरको भन्दा पनि त्यसको इपिएस चाहिँ कम छ ओएचएलको त, अझ ओएचएलको सेकेन्ड क्वार्टरको भन्दा पनि इपिएस कम देखिएको छ मैले बिहान रिपोर्ट हेर्दाखेरि। अब त्यो टिआरएचको चाहिँ अलिकति बढेको जस्तो देखिया, 10 करोड जति बढेको देखिएको छ।
यो कारण चाहिँ के रहेछ?
आरपी सर,
यो पोहोरभन्दा अकुपेन्सी त एकदम भीषण हाई थियो यो वर्ष। अकुपेन्सी रेट बढी हुँदाखेरि पनि होटलहरूको त्यस्तो चाहिँ
महँगी महँगी बढेको छ नि त, महँगी बढेर खर्च पनि बढ्या होला नि त, अब त्यही होला भनौँ न।
होइन, मुद्रास्फीति पनि यो वर्ष त सर साइजमै छ त सर, मुद्रास्फीति एकदम साइजमा छ भन्छ।
आरबी सर, त्यो ओएचएलको हो भ्यालु।
ओएचएलको हेर्ने, ओएचएलको हेरौँ है त ल।
यसको बुक भ्यालु त्यत्रो हो सर, त्यो मिस्टेक आएको होइन।
बुक भ्यालु हेरौँ है त, बुक भ्यालु पनि तर रिजर्भ चाहिँ ओएचएलको राम्रो देखाएको थिएँ है मैले। बुक भ्यालु त बढे नै होला, रिजर्भ राम्रो हो यस त।
रिभ्यालुएसन रिजर्भ हो सर त्यो। रिभ्यालुएसन रिजर्भ भनेको हजुरले अहिले पछिल्लो दिनमा चाहिँ त्यो सूर्यज्योति के सूर्यज्योति बनायो, त्यो इन्सुरेन्स कम्पनीहरूमा मर्जरबाट आएका इन्सुरेन्स कम्पनीहरूमा सिनर्जी देखिया छ। हजुरले हेर्नुभयो भने त्यो सालीको र एसपिआइएलको हेर्नुभयो भने रिजर्भमा
होइन सर, यहाँ नि छ ओएचएलको कुरा गरेको, यसको बुक भ्यालु त 342 देखाएछ मेरोमा त, त्यो त साह्रै धेरै हो नि।
ओएचएलको चाहिँ ओएचएलको पोहोर 93 रुपियाँ रिजर्भ भएकोमा अहिले 2 अर्ब 68 करोड देखाएको छ।
अँ।
यसले अब चाहिँ रिभ्यालुएसन भनेको थियो, त्यो जग्गा बेच्ने पनि भनेको थियो ओएचएलको एकपल्ट।
रिभ्यालु सर, त्यो सबै रिभ्यालुएसन रिजर्भ हो सर। अनि इन्सुरेन्सहरूमा सालीको र हजुरको अर्को एसपिआइएलहरू जस्ता कम्पनीहरू, उदाहरण मात्रै मैले दुईवटा भने, सबैमा छ त्यो रिजर्भ। हजुरले हेर्नुभयो भने स्पेसल रिजर्भ भनेर सालीको जति क्यापिटल हो अहिले पल्टाउनु हजुरले, क्यापिटल जति हो ठ्याक्कै त्यति नै स्पेसल रिजर्भ थपेको छ। 3 अर्ब 2 अर्ब 80 करोडै स्पेसल रिजर्भ, 2 अर्ब 62 करोडै स्पेसल रिजर्भ थपेको छ। अनि एसपिआइएल त्यस्तै 2.5 अर्ब ठ्याक्कै स्पेसल रिजर्भ राखेको छ। त्यो स्पेसल रिजर्भ चाहिँ सबै रिभ्यालुएसन रिजर्भ हो, त्यसमा झुक्किनु हुँदैन। र ओएचएलको पनि रिभ्यालुएसन रिजर्भ हो है त्यो।
एकछिन है, ओएचएलको नाफा चाहिँ पोहोर 60 करोड भएकोमा अहिले 65 66 करोड भनौँ न, अब 65 97 10% बढेको हो। क्वार्टर टु इयर टु इयरमा चाहिँ क्वार्टरमा चाहिँ 53 करोड सेकेन्ड क्वार्टरमा आएकोमा अहिले 65 भनेपछि 53 भनेपछि लगभग 27 दुना 54, 27 त्यहाँ 81, त्यो हिसाबमा त 81 करोड आउनुपर्ने हो। त्यो हिसाब किताबमा चाहिँ मिट गरेन। बरु सोल्टीले चाहिँ सेकेन्ड क्वार्टरको हिसाबमै मिट गरेको थियो, चाहिँ रेन्जमै गएको थियो भने ओएचएलको चाहिँ सेकेन्ड क्वार्टरको चाहिँ एकदमै सम्म चाहिँ राम्रो रहेछ। 53 भनेपछि 27 दुना 54, 27 त्यहाँ 81 हुनुपर्ने 65 भयो। सेकेन्ड क्वार्टरको रेन्जमा चाहिँ इपिएस आएन। पोहोरकोमा चाहिँ 10% ग्रोथ छ यसको पनि। त्यही सोल्टी र यसमा 10-12%को ग्रोथ भनौँ न अब इयर टु इयरमा चाहिँ, तर यो रिजर्भ चाहिँ राम्रो बढेको देखाएको छ यसले, बुक भ्यालु त्यही कारणले बढेको हो यो। किनभने 2 अर्ब 68 69 करोड, 1 अर्ब 12 करोड भनेपछि तपाईँ 3 अर्ब लगभग 4 अर्ब जस्तो, 3.75 अर्ब जस्तो भएपछि अनि त्यहाँबाट लगभग 300 त बुक भ्यालु देखिहाल्यो। अब रिजर्भ चाहिँ अब उहाँले भने जस्तो अब रिभ्यालुएसन जग्गा बेच्ने भनेको थियो, पोहोर बेच्ने भएर मूल्य पनि एकपल्ट बढेर नि घट्यो हो नि त। 750, 700 चान्चुन पुगेर पनि जग्गा बेच्ने भनेपछि 700 चान्चुन पुगेर अनि आएको हो त्यो 450तिर फेरि।
होइन, जग्गा बेचिरहनु पनि पर्दो रहेछ सर, त्यो स्पेसल त्यो रिजर्भ चाहिँ हजुरको
होइन, बेच्ने भनेको थियो बेचेन, बेच्ने भनेको थियो बेचेन क्या, नबेचेपछि उनीहरूले रिभ्यालुएसन गरेर राख्यो होला सायद क्या।
बुझेँ। एनएफआरएस रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार चाहिँ हजुरको अब रियलाइजेसन नभएका चिजहरूलाई पनि क्यालकुलेसन गरेर राख्दो रहेछ। उसँग भएको स्टक होला, उसँग भएको बजारमा लगानी गरेको सेयर होला, अथवा चाहिँ अब सेमी प्रडक्ट गुड्स अथवा फिनिस गुड्सहरू जे जे होस् त्यो सबैको उसले चाहिँ अब रिभ्यालुएसन गराउँदो रहेछ। त्यो रिभ्यालुएसन अब उसले कुनै जमानामा हजुरको सुनको प्रतिमा किनेर राखेको होला हजुरको 50 तोलाको, त्यसको अहिले रिभ्यालुएसन हो, त्यस्तो टाइपको के रिभ्यालुएसन भनेको चाहिँ सबै क्षेत्रमा हुँदो रहेछ, जेसुकै क्षेत्रको रिभ्यालुएसन उसको।
अनि सर यो नि सर, यो रिभ्यालुएसन भन्दाखेरि अब एनएफआरएस भन्दाखेरि नि सर तपाईँको कुनै कुनै हाइड्रो कम्पनीले सर बिजुली बाल्न सुरु गरेकै हुँदैन, अनि उसको चाहिँ तपाईँको इपिएस देखाउँछ, त्यो मिल्ने हो सर? त्यो लगानी कता झुकिने खालको हो कि त्यो रियलै हो सर?
होइन सर, होइन, त्यो सबैमा छैन सर। त्यो हजुरले भनेको एउटा साहसमा थियो, अनि अर्को एउटा कुन चाहिँ एउटा दुईटा मात्रै छ, सबैमा छैन त्यस्तो चाहिँ।
साथमा थियो। त्यो हो सर, त्यो विगतमा साहसमा थियो सर, अहिले यो भिजन लुम्बिनी भन्नेमा देखिन्छ सर होइन? यो कस्तो हो सर?
हो हो, होइन, कन्स्ट्रक्सन रेभेन्यू होइन,
यो अलिकति कसैलाई जानकारी छ भने थोरै भनिदिनु न सर। बिजुली बालेकै छैन सर, इपिएस पोजिटिभ छ क्या।
साहसको चाहिँ कन्स्ट्रक्सन रेभेन्यू हो। मानिलिउँ उसले लागत अनुमान बनायो, त्यो प्रोजेक्ट बनाउन 7 अर्ब लाग्ने थियो, 7 अर्बमा ठेक्कापट्टा गर्दा 6 अर्ब 35 करोडमा लाग्यो भने उसले त्यसलाई चाहिँ कन्स्ट्रक्सन फेजको रेभेन्यू भन्दो रहेछ र 1 अर्ब चाहिँ 60 65 देखायो। त्यो भिजन लुम्बिनीको चाहिँ केस फरक हो। उसले चाहिँ काहीँ सेयरमा लगानी गरेको छ, त्यो सेयरको चाहिँ अर्डिनरी सेयर 800 छ, 800 भएपछि प्रमोटर सेयर 900, त्यसको आधी अथवा त्यसको कहिलेकाहीँ त लकिङ पिरियड खुलेको रहेछ भने सेयर बेचेको छैन, बजारमा 180 रुपियाँ छ भने त्यो उसले लगानी गरेको सेयरको 80 रुपियाँलाई चाहिँ उसले आफ्नोमा तपाईँको रिभ्यालुएसन गरेर आउने रिजर्भमा थप्ने भयो, भोलि मैले रियलाइज गर्दा प्राप्त हुन सक्ने चिज हो भनेर उसले त्यसरी चाहिँ त्यसलाई डिस्क्लोज गर्छ। त्यही डिस्क्लोज गरेर आएको आम्दानी हो। तर साहसहरूको जस्तो चाहिँ कन्स्ट्रक्सन टाइपको रेभेन्यू हो, त्यो फरक चिज हो त्यो चाहिँ। फेरि अहिले अधिकांश मर्जरमा गएका हजुरको चाहिँ इन्सुरेन्सहरूको पोहोरको तुलनामा हेर्नुहोस् त कति बढेको छ। पोहोरको तपाईँ मर्जभन्दा पहिलाको रिपोर्ट र अथवा एनएफआरएस लागू हुनुभन्दा पहिलाको रिपोर्ट र अहिलेको रिपोर्ट हेर्नुहोस्, रिजर्भमा चाहिँ आनका तान भारी मात्रामा वृद्धि भएको छ। जबकि हार्डली 2 अर्ब क्यापिटल हुनेहरूको 1 अर्ब 50 करोड पनि रिजर्भ नभएका इन्सुरेन्सहरूको अहिले 6 अर्ब 5 अर्बसम्म चाहिँ रिजर्भ पुगेको छ क्या एकैचोटि।
अनि हो त्यसरी रिजर्भ धेरै बढेकाले उसको बुक भ्यालु बढेको हो कि सर? त्यो खास के हो हुन चाहिँ त्यस्तै हो?
भ्यालु चाहिँ बढ्यो, तर बुक भ्यालु बढे पनि त्यसबाट डिभिडेन्ड डिस्पर्स गर्नलाई मिल्ने कुरा हुँदैन। त्यो खालि उसको रिभ्यालुएसन को कारणले उसले बैङ्कबाट लोन लिनलाई अथवा अरू कुराहरू गर्नलाई अथवा काहीँ कुनै कन्ट्र्याक्ट एग्रिमेन्ट गर्नलाई त्यसले सहयोग चाहिँ पुग्ने भयो। तर त्यो रियल टर्ममा हजुरको चाहिँ जस्तो अब बोनस अथवा डिभिडेन्डको रूपमा आउटफ्लो गर्न चाहिँ सक्दैन त्यसलाई।
सासको रिपोर्टलाई कसरी लिनुभएको रे आरबी सर? आरबी सर जानुभयो?
होइन, मैले सासको रिपोर्ट मैले होइन, उहाँ हाम्रो त्रिकालदर्शीजीले भयो। विकास ब्याङ्क किन चलेन रे सुन्दर सर? किन अलिकति माथि जान खोजे पनि किन अलिकति सेलिङ आयो ल भनिदिनु पर्यो।
त्यो हाम्रो हाँजो भाइले भनिहाल्छ नि, अक्सिजन तपाईँलाई एकैचोटि चाहियो, बिस्तारै बिस्तारै सेलिङ त आएको छैन।
दाजु कहाँ सेलिङ आएको छ हौ विकास ब्याङ्कमा त?
अब धर्कालाई नै नहेर्ने हो भने त छुट्टै कुरा होइन सर, धर्कालाई हेर्ने हो भने त सेलिङ आएको छैन।
होइन, सबै माइनसै गएर सेलिङ नआए पनि माथि जान खोज्दाखेरि अलिकति अवरोध सिर्जना भयो क्या, त्यही भन्न खोजेँ।
त्यो त त्यही त माथि होइन भने 2% प्लस भएको
त्यो
आजको भोलि कहाँ हुन्छ हौ दाजु?
एकमा आयो त लास्टमा सेलिङ त भएको छ।
आज र भोलि होइन, दुई तिनपल्टै यस्तो भयो क्या, त्यही भएर हो। हुन त मार्केटै पनि त्यस्तै छ।
त्यो माथि टुप्पो बनाएर तल आयो कि।
मार्केटै पनि राम्रोसँग बढ्न सकेको छैन, ओभरअल मार्केटमै सेलिङ देखिएको छ कि देखिँदैन। अब आज तपाईँको विकास ब्याङ्कले राम्रो गरेको थियो, नन लाइफले राम्रो गरेको थियो, त्यति गर्दा गर्दा नि मार्केट माइनस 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 माइनसतिर जान खोज्छ, के भन्ने अब।
किन भन्दाखेरि यति बेलाको ठाउँ एकदम अभियस छ क्या दाजु, अभियस
एक
अँ।
भन्नुको मतलब सबैलाई थाहा छ कि यो ठाउँबाट बढ्नेछ, तर एकछिन बढ्ने तरिका त चेन्ज गर्नु पर्यो नि। मार्केटले सिधै उडेर त जानु भएन नि होइन? अभियसमा अझ हुन्छ नि, हिन्ट त दिनु भएन नि त फर्दर। त्यही भएर मार्केटमा अलिकति चपी प्राइस एक्सन हुनु पर्यो।
अझ मार्केटले अलिक
एकछिन तपाईँहरूलाई डाउटमा राख्नु पर्यो, हो त साँच्चै नै। अस्ति तपाईँहरूको डाउटलाई अझ बुस्ट गर्नुको लागि नेप्सेको 3 डेजको तिनवटा लामो लामो चाहिँ नि मारुबुजु क्यान्डल बनाइवरी चाहिँ नि 53 45लाई ब्रेक नगरेर त्यहीँनिरै ब्रेक गर्नुको साटो ब्रेक लायो होइन। यस्तै यस्तै कुराहरू चाहिँ अलिकति भिन्न छ कि त्यसलाई हेर्नुहोस् न समग्रमा होइन। अनि ब्याङ्किङ अहिलेको बटम लेभलमा छ लगभग होइन। सो सबै कुरा चाहिँ यति बेला अर्कै तरिकाले चाहिँ भनौँ न, यो ओभरअल मल्टी सेक्टरको पजल अर्कै तरिकाले बनिँदैछ कि। यसो त्यसको लागि चाहिँ आफूले स्क्यान गर्नुपर्छ, यसो हेर्नुहोस् न गएर।
अनि आरबी सर।
पहिला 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 एउटा भनिहालेँ, पहिला पहिला लस्करै फेदैबाट मिलाउँदै मिलाउँदै लान्थ्यो भने यति बेला अलिकति जहाँ जहाँको पजल मिल्छ त्यहाँ त्यहाँको ऱ्यान्डमली जोड्दै जोड्दै लाँदैछ कि। अब खाली ठाउँलाई चाहिँ यसो हेरिहाल्नु होला। अब मिलाएर लाँदाखेरि त एउटा एउटा भेटिहाल्ने भयो होइन। फेदबाट लाँदाखेरि फेद र टुप्पा बिच सबैतिर जहाँ जहाँको भेटिन्छ त्यही त्यही हाल्ने खालको काम चाहिँ भइरहेछ कि। के अलिक भन्नु जानिनँ भने दाजुहरू मिलाएर बुझ्नुहोस् है आफै, म चाहिँ खाजा खान जानु पर्यो।
होइन होइन, ठिक छ, ठिक छ। कस्तो देख्यो भने अलिकति विकास अब पढ्न लाग्यो भनेर यसो झम्टिन खोज्यो, यसो झम्ट्यो अथवा यसो यसो बाहिर राख्थ्यो, नजिक नजिक लगाएर अलिकति राम्रै किताब बाहिर राखिदियो। अब आए नि अलिअलि ठिकै छ, नआए पनि सपोर्ट हुन्छ, आफूसँग भएको सेयर भनेर राखिदियो। एकछिनपछि देला कि भने डर भइहाल्छ भने त्यस्तो परिस्थिति आज पनि बन्यो, अस्ति पनि बन्यो। अस्ति 7% बढ्दा नि बनेको थियो, त्यो दिन चाहिँ साह्रै राम्रो बढेको हो।
आज त्यो मुक्तिनाथ चाहिँ सर्लक्क हेर्नुहोस् बढाएको, लास्टमा त जहाँको त्यहीँ आइपुगेछ।
अँ, मैले 370 एकपल्ट देखाएको थिएँ, ओहो क्या मजाले बढेछ यो चाहिँ। तर मुक्तिनाथको चाहिँ पछि यो साल डिभिडेन्ड दिँदैन भनेर अलिक प्रेसरमा परेको हो, तर त्यसको फ्युचर चाहिँ मैले राम्रो देखाएको छु है।
त्यही त।
त्यो कलेक्सन गर्ने चाहिँ मार्केटै बढेन बढेन भने त भिन्नै कुरा हो, बढ्यो भने चाहिँ त्यो कलेक्सन गर्ने चाहिँ कमाउँछ जस्तो लाग्छ मलाई।
अर्को वर्ष इपिएस र डिपिएस हेरेर मान्छे उफ्रिन्छन् अहिले नकिन्नेहरू।
अँ,
उसको त्यो कमाएको पैसा कहीँ जाने होइन यो वर्ष नदिँदैमा।
कहीँ जाँदैन, कहाँ जान्छ त्यस्तो राम्रो नम्बर वान ब्याङ्क
दिने बरु दिएको भन्दा कमाएर राखेको राम्रो, उसैले दियो भने घट्छ मूल्य उतै।
हो। क्यापिटल बढाएर इपिएस घटाउनु भन्दा त्यही राम्रो हो अबको परिस्थितिमा त।
अनि यो ब्याजदर नबढ्ने कुरा कता अघि कसले सुनाउनु भएको थियो, त्यो कुरा कता गयो?
साँच्ची ब्याजदर त भोलि आउँछ नि त, 31 गते भोलिलाई यिनीहरूले निकाल्छन् नि त, अलिअलि घट्छ कि भन्ने आश गरे भने जस्तो।
नबढाउने रे भनेर अनि अघि कसले सुनाउनु भएको थियो दिउँसो?
नबढाउने, नबढाउनु त अब लगानी छैन, के बढाउँथे र उनीहरूले त्यति धेरै क्यापिटल।
तर त्यो ब्याजदरको न्युज चाहिँ आजसम्म आएको छैन है, योपालि चाहिँ यिनीहरूले पेन्डिङ गरे।
होइन, भोलि पेन्डिङ भन्दा नि भोलि
होइन, अघि दिउँसो कुनमा आएको भन्नुभएको थियो एकजना साथीले है।
हो आएको थियो। नबढाउने भने त अब
अर्थ सरोकार कि कुन अर्थ सरोकार कि समथिङ के भन्नुभएको थियो?
अलिअलि त घटाउला नि त।
त्यही स्थिर नै राख्छ कि जस्तो लाग्यो मलाई, स्थिर, नघटाउनु नबढाउनु।
स्थिरै राख्ला, कसैले चाहिँ पोइन्ट आधी पर्सेन्ट अथवा 0.25 23 घटाउलान्, कसैले 0.23 बढाउलान्, अब आफ्नो आवश्यकता अनुसार।
ल, पूर्व गभर्नर नेपालले राष्ट्रपतिको सल्लाहकारबाट दिए राजीनामा भन्ने कुरा रहेछ एउटा। अपर्तामा कोशी 1 अर्ब 39 करोड नोक्सानीमा भन्ने कुरोदेखि खै कहाँ छ? अर्थ सरोकारमा त छैन त। अघि दिउँसो एकजना साथीले पढेर सुनाउनु भएको हो। भेटिएन।
छैन छैन, त्यो ब्याजको न्युजै छैन कि।
अनि एकजनाले पढेर सुनाउनु भएको आज दिउँसो ग्रुपतिर भेटिन्छ त्यो।
खै यो त्यो न्युजहरू त देखिएन ग्रुपतिर खै।
चैतमा मूल्य वृद्धि 4.5% झर्दा राष्ट्र बैंकलाई मिल्यो ब्याजदर घटाउने स्पेस भन्ने कुरा आयो। यो चाहिँ मेरो लगानीमा रहेछ है।
मूल्य त वृद्धि चाहिँ काठमाडौँतिरको 4% अनि पहाडको 5% त्यो राष्ट्र ब्याङ्कले निकालेको छ।
ल, यही भने माथि हाल्दै त्यो गरौँ, अहिले भेटिन्छ समाचारहरू।
अनि प्रचण्ड सरकार उपेन्द्र यादवले छोड्ने भनेर न्युज आएको छ।
यो सरकार आएर के भयो, अर्को सरकार आएर केही हुँदैन नेप्सेलाई।
आरबी सर,
हजुर हजुर हजुर, भन्नु न।
अघि डेभलपमेन्टको कुरा गरेको थियौँ भएको थियो नि सेक्टरको, त्यो हेर्नुहोस् है, त्यो तपाईँको तिनवटा क्यान्डल कस्तो मजाले माथि गएछ है 28देखि, त्यसपछि दुईवटा क्यान्डलले मजाले झार्दैछ हेर्नुहोस् त यहाँ।
अँ।
त्यसपछि अहिले पाँचवटा क्यान्डल भयो, कस्तो ग्रेजुअली माथि गएको हेर्नुहोस् है होइन। त्यस कारणले गर्दाखेरि अरू इन्डिकेटर वाइज पनि सस्टेन छ क्या सर यो। र यो अब बाँकी यो ब्याङ्किङलाई छोडेर अरू जुन छ नि, हुन त इन्भेस्टमेन्ट पर्दैन, तैपनि त्यसलाई अरू बाँकी एउटा त्यो चारवटा सेक्टरलाई हेर्ने हो भने एउटै नेचरको बिजनेसको हिसाबले त्यो सबैको सेक्टर वाइज हेर्नु होइन, डेभलपमेन्ट, माइक्रो फाइनान्स अनि इन्भेस्टलाई पनि हेर्नु होइन, यसको नेचर हेर्नु। यो नेचरमा चाहिँ डेभलपमेन्टको धर्का होइन, प्राइसको धर्का, इन्डिकेटरको धर्काले राम्रै बताइरहेछ।
होइन, यो सर्किट चाहिँ सुन्दरजी हो जस्तो लाग्छ हेटौडाबाट। म राइट हो कि रङ हो, साउन्डधरि भुलिसकेँ मैले।
तपाईँले भुल्नुहुन्छ तपाईँले?
यो त हो, एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो, मान्छे
रियाजी, तपाईँ भुल्नुहुन्छ?
भुल्न त मन छैन, तर स्पिकर प्यानलमा आएर बोलेको त एक वर्ष भइसक्यो त।
पनि चिन्नुभयो होइन। उहाँ चाहिँ पोर्टफोलियोमा सुन्नु न रियासिस, उहाँले चाहिँ पोर्टफोलियोमा डेभलपमेन्ट ब्याङ्क भरेपछि चाहिँ यता आउनुहुन्छ है, मैले चाहिँ यति जानेको छु।
होइन, मेरो त के अरे
यत्रो वर्ष कहाँ हराउनु हजुर? कि नबोल्या हो कि नआएकै हो?
होइन, म छु रिया म्याम छु।
उहाँ चाहिँ ट्याक्क यस्तो स्मार्ट ट्रेडर हो कि कुरै नगर्नुहोस् है।
किन बोल्न किन छोड्नु यस्तो एक्टिभली बोल्ने
ट्याक्क बजार फर्किने बेलामा
रिया
मान्छे?
किन्नुहुन्छ अनि आउनुहुन्छ, हेर्नुहोस् एक दुई हप्ता अब।
म्याम, रिया म्यामले मलाई याद नगर्नु भयो है। रिया म्याम म छु है, म यहाँ हाम्रो
बोलेको त सुने छैन नि त। सुन्दर भनेर उसमा आउनुहुन्थ्यो पहिला।
सुन्दर भनेर चाहिँ तपाईँले चाहिँ चिन्नु पर्ने हुन्छ है, किनभने
यो आवाजै सुने छैन मैले, बल्ल आजबाट सुन्न थाले जस्तो भयो मलाई। खै अहिलेसम्म सुने जस्तो लागेन, धेरै पछि सुने।
होइन है, तपाईँले चाहिँ पुरानो साथीहरूलाई बिर्सिनु हुँदो रहेछ भन्ने थाहा भयो है तपाईँले।
म बिर्सेको भए हजुर हो भनेर सोध्थेँ।
म त बोलिरहेको छु।
हजुर यत्रो टाइमसम्म कहाँ जानुभयो, किन आउनु भएन? यस्तो हराउने मान्छे त होइन, राम्रै रुम
सुन्दर
होइन,
चलाउने मान्छे हो पहिला।
सुन्दर सर, सुन्दर सरको त्यो अघि हाम्रो धर्का शास्त्री सरले भनेको कुरा चाहिँ म सहमत छु है।
सुन्दरजी यतापट्टिको रुममा त्यति आउनुहुन्न थियो, त्यति यता आउनुहुन्न थियो, उतापट्टि टेक्निकलपट्टि हुनुहुन्थ्यो।
उहाँ चाहिँ डेभलपमेन्ट बढ्न थाल्यो भने आउनुहुन्छ।
होइन है, म अरू बेला पनि आउँछु है, तर
होइन, त्यो पनि टक्क किन्नुहुन्छ होइन। सुन्नुहोस् है, म सुरुदेखि भन्छु। अब उहाँले किनिसकेर आउनुभयो, अलिअलि किन्दै जानुहुन्छ, बढ्छ बढ्छ होइन। लास्टमा उहाँले गीत गाउन थाल्नुहुन्छ हेर्नुहोस्। राति राति पनि गीत गाएर बस्नुहुन्छ होइन। प्रफिट बुक गर्नुहुन्छ, त्यसपछि हराउनुहुन्छ है।
म चाहिँ
पहिल्यै मान्छेलाई भगाइदिन्छ नि दुईजना मिलेर।
रेसिस रेसिस म त्यस्तो होइन है, म त्यस्तो होइन है।
हजुर,
म चाहिँ कस्तो भने बढे पनि घटे पनि आइरहने मान्छे हो है,
आज 3,28,000
ठिकै छ त।
त्यस्तो चाहिँ होइन है।
किता कारोबार भएको चाहिँ उहाँसँग मिठो छ है।
अनि अर्को कुरा के, मैले यो बाइसेलको नि कहिले नि भन्दिनँ, बढ्छ घट्छ नि भन्दिनँ है। मैले कसैले सोध्यो भने चाहिँ जस्तो आरबी सरले भन्नुभयो डेभलपमेन्टको के छ भनेर, त्यो बेला मैले रिप्लाई मात्रै दिएको है। रियासिस मैले कहिले भनेको छु त रियासिस? छैन होला है।
मैले त हजुरलाई नसुनेको एक वर्ष जस्तो भयो जस्तो लाग्छ। पहिला पहिला त राम्रै रुम चलाउने, क्वेसन गर्ने, मान्छेलाई ख्याप ख्याप्ती पार्ने गर्नुहुन्थ्यो। अहिले यहाँ बोल्ने मान्छेको नि खाँचो छ। अब चाहिँ हराउने नगर्नु, आस्ते आस्ते यहाँ बोल्ने रुम चलाउने मान्छे गायब भए दाइ, छैनन् जम्मै। अब यसरी नाम चेन्ज गरेर नबोलेर च्याटमा मात्र एक्टिभ भएर भएन।
आउँछ सर, आउँछ म्याम, आउँछ।
म त हजुर हराउनु नै भयो भन्ने सोचेको थिएँ। छोरीको एसएलसी आयो, अब म अलिक बिजी हुन्छु भने जस्तो लाग्थ्यो लास्ट इयर, त्यसपछि चाहिँ ख्याल गरेको छैन मैले।
हो, तर तपाईँले याद नगर्नु भएको हो होइन। यहाँ हाम्रो धर्का शास्त्री मिस्टर हाम्रो के अरे सन्तोषजी, बिएसजीको त बिएसजी नै छ, अर्को आरबी सर छ है, उहाँहरूलाई थाहा छ है, उहाँहरूलाई थाहा छ। गोमा म्याम पछाडि आउनुभयो, तर गोमा म्यामले मलाई सुन्नुभयो होला, तपाईँले त्यति याद नगर्नु भएको रहेछ। बोल्न चाहिँ बोलिरहेको छु कम।
अलि छिटै गीत चाहिँ नगाउनु है यसपालि चाहिँ है।
गीत चाहिँ गाउने हो, त्यो डिन सरलाई भेट्यो भने चाहिँ गाउने हो। डिन सर अनि लभली म्याम खै?
लभली म्याम हराएको भयो एक महिना जति भयो।
गीत गाउने त लभली म्यामसँग हो नि, मैले कहिले काहीँ सुने जस्तो लाग्छ।
हाम्रो लेजेन्ड अफ सिप्रो यहीँ तल सुनिराखेछ, the legend Cipro. खै मैले तान्न मिलेन, नभए तानिदिन्थेँ।
लभली म्याम त अब म बोल्दिनँ माथि आएर कहिले पनि भन्नुभएको छ।
लक्ष्मी ए लभली म्यामले
उहाँ चाहिँ अब कहिले नबोल्ने रे माथि आएर।
नाम चेन्ज गरेर बस्नुभयो होला, मैले धेरै भयो देखाएको छैन उहाँलाई।
सुन्न चाहिँ सुन्नुहुन्छ, म अब बोल्दिनँ भन्नुभएको थियो अस्ति नै। तर आएर बोल्ने हुने हो कहिले काहीँ चाहिँ।
लभली म्याम लाई लास्टै चाहिँ धपाइयो के, केटाहरूले लास्टै जिस्काइयो के। धर्का हेरौँ हेरौँ तपाईँको धर्का तपाईँ
ल स्वरूप सर माथि आएर भन्नु पर्यो। अब इलिटोप नसुनेको धेरै दिन भयो हामीले। हेर्नुहोस्, विष्णु सर पनि आउन छोड्नुभयो।
के को इलिट वेब आज एक दिन बढेको ट्रेडर र ब्रोकरले बजार बिगारे भनेर विज्ञप्ति आएछ त, कुन चाहिँ उसले लेखिसकेछ।
अनि बिचरा ब्रोकरको त 10% हेर्नुहोस् अब त्यो घट्ने भयो। अनि दिनकै मेसेज पठाउन थाले हेर्नुहोस् हिजो आज।
भोलिबाट है, भोलिबाट किन्न थाल्नुपर्छ, 10% सस्तो। ए भोलि पर्सि।
होइन, उनीहरूको 10% नाफा घट्यो नि त।
होटेलले धोका दियो, अब कुन वेलाई गाली गर्ने?
अनि हाम्रो लोकेन्द्र सर पनि आउनु भएको रहेछ, बोल्नै छोड्नुभयो के हो के हो खै। त्यहाँ राजु सरले जिस्काएदेखिबाट बोल्न छोड्नु भएको हो त्यो मल्ल मसी दाई भनेर।
उहाँले च्याटमै सबै कोटा पुरा गर्नुभएछ, किन बोल्नु पर्यो?
तर राजु सरले गर्दा उहाँको कुरा हामीले सुन्नै पाएनौँ।
इन्फर्मेसन हामीलाई च्याटमै पाइरहेछ।
खै स्वरूप सरलाई मैले देखिनँ, नोटिफिकेसन चाहिँ आएको थियो यहाँ आउनुभयो भनेर यो रुममा। ल यहाँ देखेँ, भेटेँ भेटेँ मैले। ल ल स्वरूप सर आएर माथि टक्क आएर होइन।
अरू त त्यस्तै हो, सबै विज्ञ टिए सबैलाई सोध्नु न, अब बजार बढ्नै पर्ने होइन र भने सबैजना क्वाँ क्वाँ रुन थालिसके त।
आज होटेल रिटेस्टमा आएको हो कि हामीलाई धोका दिएको हो? ल न सरहरू भन्नु पर्यो धर्का हेर्ने
ल यी स्वरूप सर आउनु भएको छ, स्वरूप सरले सबै भनिदिनुहुन्छ ल, नेप्सेदेखि
ल
हिजो धेरै
ल्याएर
ल ल स्वरूप सर भन्नु
बढ्यो दिदी, 20-25 रुपियाँ बढेको
सेक्टर सहित। अब
पर्यो के हो?
थियो म्याक्सिमम् आज र अब आज घट्यो, भोलि चाहिँ
नमस्कार नमस्कार
नमस्कार है स्वरूप सर, नमस्कार।
के हुन्छ?
नमस्कार सर, म पनि खास यो हेर्न पाएको छैन, म एकदमै व्यस्त कि काममा, अनि बाहिर गएको थिएँ, भर्खरै आएको। ठ्याक्क आउने बित्तिकै तपाईँ फेरि देख्ने बित्तिकै बोलाइहाल्नु भयो। ल्यापटप खोल्नुभन्दा अगाडि नै धर्का हेर्न के भन्छ क्लब हाउसमा छिरी तपाईँले भन्ने बित्तिकै म त झसङ्गै भएँ।
ल तपाईँलाई चार्ट राख्नलाई पनि मैले मोड दिइसकेँ।
केही छैन सर, तर मैले हिजो अलि देखेको कुरा चाहिँ ठ्याक्कै फरक भयो कि मलाई आज साह्रै बोर लाग्यो भने मैले हिजो माइक्रो फाइनेन्स र होटेल चाहिँ अलिकति राम्रै बढ्छ जस्तो लागेको थियो फर्स्टमा त्यो, त्यसपछि नन लाइफ र होटल, नन लाइफ र डेभलपमेन्ट सेकेन्डमा त्यो देखेको थिएँ। आज चाहिँ मैले जुन फर्स्ट भने त्यो चाहिँ गर्ने हो।
होइन स्वरूप सर, स्वरूप सर, यस्तो अब त्यो बुलिस क्यान्डल थियो होइन, भोल्युम पनि थियो, गजब थियो।
हुन त भने गजब भयो कि।
तर अब प्रफिट खाने बानी परेको थियो होइन। अब त्यो मात्रै देखेको हो।
होइन, अलिकति
अझै।
त्यही त होइन, म चाहिँ एकदमै बुलिस भएको थिएँ कि दुईवटा हाइड्रो, माइक्रो र हाइड्रो चाहिँ भोलि।
यस्तो नि तपाईँको स्वरूपजी, अब माइक्रोमा अलिकति रिट्रेस आएर अब सेलिङ आएको छ, त्यो सेलिङ खाएर गयो भने त झन् राम्रोसँग आइजान्छ नि त अब भोलि पर्सिका दिनहरूमा। अब माइक्रोमा होटेलमा पनि सेलिङ आएको छ, त्यसलाई खाएर गयो भने त राम्रैसँग जान्छ माथि फेरि,
त्यो त हो। आज त्यहाँ हिजो भन्न त भने होइन, हिजो अर्को हाम्रो विपिन भाइले चाहिँ नन लाइफ चाहिँ बढ्न सक्छ है भन्दै थियो।
के फरक पर्छ?
नन लाइफमा चाहिँ मैले केही छाँटकाट दिएको थिएन, तर आज बिहानको रिपोर्टहरू हेर्दाखेरि चाहिँ मैले हिजो केही गल्ती गरेँ जस्तो लाग्यो। अब रिपोर्टले चल्छ नि त पहिला त, हाम्रो मार्केट पहिला रिपोर्ट आउने बित्तिकै पहिला रिपोर्टले चल्छ 2 दिनसम्म, 2 दिन 3 दिनसम्म, त्यसपछि बल्ल धर्काले काम गर्ने हो। हिजो चाहिँ मैले देखेको थिएन कि कस्तो मिस्टेक गरेँ जस्तो लाग्यो कि। अब त्यो हुन त त्यसले देख्दैन हेर्नु होइन, अब किनभने अरू चिजबाट हेर्दाखेरि बुलिस चाहिँ तपाईँको माइक्रो र डेभलपमेन्ट र नन लाइफ देखेको थिएँ। अब यहाँ चाहिँ के भयो भने माइक्रो पनि तल गयो, होटल पनि तल गयो, बढ्ने बेलामा चाहिँ अरू अरू बढिदियो होइन। त्यो भएको हुनाले
होइन, बिहान नन लाइफको रिपोर्टहरू अलि राम्रो आइदियो नि त बिहान रिपोर्ट आउने क्रममा, त्यसले गर्दा नि अलिक सहयोग गर्यो।
एकदमै एकदमै राम्रो आएको छ, एकदमै राम्रो आएको छ। म त त्यो फेरि रिपोर्ट पनि यति धेरै रहेछ कि म अपडेट गर्न पाएन कि बिहानदेखि त्यो तान्दा तान्दा है गाह्रो कि अलिकति यो सिस्टम एक्सलाइटमा हेर्दै राख्दा चाहिँ गाह्रो कि एकदमै। एसएस प्रोले चाहिँ अलिक ढिला राख्छ, अब त्यो एकुमुलेट गर्न गाह्रो कि एकदमै धेरै रिपोर्ट एकैचोटि आउँदाखेरि। फेरि कति 25-26वटा आएको थियो क्यारे रिपोर्ट, त्यो पुरै तान्न पनि सकेको छैन। जे होस् आजको अब आज साँझ चाहिँ राम्रै रिपोर्ट तानेर अध्ययन गर्नलाई चाहिँ ठिकै हुने भयो होइन। अनि के भन्नुहुन्छ त सर, मार्केट त अलिकति फर्केको त हो होइन, के छ त?
अनि अस्ति होटल बढेर आज
मैले चाहिँ आवरली
स्वरूप सरले के माइक्रो फाइनेन्सको रिपोर्टको गफ गरे हो?
सेलिङ आयो। अब आज होइन, एकछिन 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 सञ्जयजी, म स्वरूपजीलाई एउटा सोध्न लागेँ।
माइक्रो फाइनेन्सको हजुर
अस्ति होटेल बढेर आज करेक्सन आयो, अब फेरि आज नै अब बढेका विशेष गरी नन लाइफहरू छ, अब त्यसलाई चाहिँ भोलि कतिको सस्टेन हुने सम्भावना तपाईँले कतिको देख्नु भएको त?
नन लाइफमा मेरो विचारमा अझै माथि जान्छ सर।
हजुर,
नन लाइफ अस्ति नै पनि माथि बढ्न खोजेको थियो,
नन लाइफ त आजै करेक्सन आयो नि त बेलुका पख।
त्यो बेलुका दिउँसोतिर आएको थियो, बेलुका त आयो होइन, बेलुकी लास्टमा त्यो अलिकति उचाले हो कि खाएको हो त बिएससी? ल तपाईँको अनुमानमा।
आवरलीमा हेर्दाखेरि त तलै आएको छ हेर्नु,
दिएको दिएको।
दिएको हो, घोप्ट्याइदिएको
के घोप्टाइदिएको त हो, तर लास्टको आधा घन्टाको क्यान्डल हेर्दाखेरि माथि नै तानेछ र 15 मिनटको क्यान्डल हेर्दाखेरि पनि भोल्युम चाहिँ माथितिर नै छ, घोप्ट्याएको
सर्लक्कै।
होइन, लास्टमा तानेको छ, लास्टमा चाहिँ तानेको छ।
भन्दा पनि माथि तानेछ, भोल्युम चाहिँ पछाडि छ, भोल्युम चाहिँ पछाडि आएको छ, माथि तानेकै छ भन्दाखेरि तान्छ होला,
लास्टमा।
होइन, लास्टमा तानेको छ।
तान्नुपर्ने हो।
अब त्यो भोलिको लागि अलिकति सेल्स गर्ने स्ट्राटेजी पनि हुनसक्छ अलिअलि।
कुन कम्पनी हो?
अब कसो अब विभिन्न
कुन कम्पनी हो आरबी सर?
एकदमै हो, एकदमै हो।
कुन कम्पनी हो कुन company?
त्यही भने त नि,
Non life
non लाइफको कुन चाहिँ कम्पनी?
क्या,
एचइआई हो कि युएल?
होइन, नन लाइफको अब त्यो
होइन होइन, कम्पनीको हेरेको छैन हामीले।
इन्डेक्स नै भने।
आइजिआईमा चाहिँ सेलिङै आयो, मैले आइजिआई चाहिँ हेर्दा आइजिआईमा सेलिङै आयो, युएआइएल र एचइआईमा चाहिँ अलिकति खाँदै खाँदै नै गएको छ दुइटामा चाहिँ, अरूमा चाहिँ मैले त्यति हेरिनँ।
यो आएको छ नि युएआइएल होइन, एचइआई अनि स्यालीको, यो सबैको रिपोर्टहरू राम्रो भएकोले नै माथि आएको है यो। अनि एएलआइसी होइन, एएलआइसिएल कस्तो भयो भने रिपोर्ट तान्दै पढ्दै गर्दाखेरि यो छुट्यो, सबै छुट्यो।
ल यहाँ सुन्नुहोस् स्वरूप सर, यहाँ सुन्नुहोस्, म भन्छु, तपाईँ चार्ट हेर्नुहुन्छ? ल यहाँ सुन्नुहोस्, तपाईँ रिपोर्ट हेर्ने मान्छे, ए तपाईँ चार्ट हेर्ने मान्छे, यहाँ सुन्नुहोस्, म भनिदिन्छु। विकली चार्टमा हेर्नुहोस्, नन लाइफ सेक्टर चाहिँ फिनिसै हो। विकलीमा हेर्नुहोस्,
होइन, त्यो त रोहन ए प्रो अब भर्खरै आजबाट मुभमेन्ट सुरु भएको छ, अब अगाडिको हेरेर त भएन नि त।
होइन अहिले हेर्नु न, अहिले पनि हेर्नु, रिटेस्ट गर्न जानु लागेको हो, फिनिस हो।
त्यो त हुनसक्छ, भोलि सेलिङ आउन सक्छ, त्यो भिन्नै कुरा हो। अब आजसम्मलाई त हामीले अलिकति राम्रै छ भन्न मिल्छ क्या अरे, अब भोलि के हुन्छ।
यस्तो भइरहेको छ कि आरबी सर, यो जुन दिन त्यो सेक्टर बढ्छ नि त्यो 2-3 दिन चाहिँ भोलिपल्ट सेलिङ आएकै छ के, चाहे त्यो डेभलपमेन्ट होस्, चाहे त्यो तपाईँको माइक्रो फाइनेन्स होस्, चाहे त्यो अहिले होटेल होस्, हेर्नु न। त्यो भएर चाहिँ अब यो नन लाइफ बल्ल आज त मुभ हुँदैछ भनेपछि यो पुरै फुल्ली सेलिङ चाहिँ भन्न मिल्दैन। यो भोलि र पर्सिको के भन्छ
भोलिलाई हेर्नु पर्यो, भोलिको हेर्नु पर्यो भनौँ न, कम्तीमा नि भोलि एक दिनको अब मोटामोटी।
होइन यो
नन लाइफ उडेको
सुन्नु न, यो चाहिँ के त भन्दा 4 घन्टाको 8वटा क्यान्डलमा दुईटा क्यान्डल अलि हुन त भोल्युम आएको छ लास्टको, अनि करेक्सन पनि आउनु पर्यो नि होइन र? अलिअलि त करेक्सन पनि आउनु पर्यो नि, त्यसरी पनि लिनु पर्यो नि। सबै सेक्टरको कुरा गरिरहेको छु मैले, अनि बढेको बढे गर्नु मात्रै त भएन नि सर, सस्टेनको हिसाबले पनि हेर्नु पर्यो नि।
बढेकै छैन त, कति नै बढेर आज कति 300बाट बढेको रहेछ होइन, 10,300बाट 10,570 भएको छ ल।
2.6, 2.67% बढ्यो त हो नि।
61 रहेछ आज। त्यति पनि अनि
अनि के गर्नु?
करेक्सन न के अरे नआउला भन्न सकिन्न, आउन सक्छ, तर बढ्यो भन्ने कुरा चाहिँ होइन है सर, त्यस्तो बढेको होइन।
नन लाइफमा चाहिँ तपाईँको बढेको होइन र भने के भन्नु खोज्या?
तर यो फुल्ली मारापुजु बन्नुपर्ने हो कि आज?
त्यही त, त्यति बनेको छैन। जस्तै एचइआई बढ्यो 5.5%, अनि आइजिआई बढेन 1% मात्रै बढ्यो, एनआइसिएल 3% बढ्यो, एनआइएल 1.1% बढ्यो, एनएलजी 1 बढ्यो, प्रिन 1.5% बढ्यो, आरबिसिएल 2% बढ्यो, आरबिसिएल पिओ 1% बढ्यो, सालीको 4 बढ्यो, एसजिआइसी 2% बढ्यो, एसआइसिएल 1% बढ्यो, एसपिआइएल 3.5% बढ्यो, युआइएल 5.5% बढ्यो। तिन चारवटा स्टक मात्रै त बढेको छ 4-5%ले, अरू त सबै 1%मै छन् त। अनि इन्डेक्स हेर्नुहुन्छ भने पनि त्यो पनि कति नै बढेको छ र खै, त्यो 2% जति होला, 2.5% ल बढीमा।
2.67।
अनि
यो सन्तोष सरले के सन्तोष सरले के भनेको, नन लाइफको त सबै बढेको छ त।
साग खाएका हुन् क्या साथीहरूले?
हेर्नुहोस् त स्टक खोलेर मैले कुन स्टक कति बढेको छ भनेर सुनाइदिएँ त पढेरै।
सबै बढेको छ त, 1% माथिदेखि तपाईँको 5.5 5.6।
होइन, 1% त जुन पनि बढ्छ क्या सर, अहिले 5-7% बढेको बढेको भन्न पर्यो होइन।
होइन। अनि चार पाँचवटा मात्रै चार पाँचवटा मात्रै बढेको छ भनेर त भएन नि त सर, बढेकोलाई त बढेको भन्नु पर्यो नि।
1-1.5% बढेको त के बढेको
साथीहरूले साग खा हुन् क्या अलिअलि, अब के गर्नु नि, अब यस्तै त हो बजार।
त्यही त, सागपात खाने आफ्नो ठाउँमा छँदैछ होइन, त्यति साह्रो बढेको भन्न मिल्दैन सर यो।
होइन होइन डाटालाई चाहिँ ल ल ठिकै छ, अब त्यति साह्रो भने कति त?
अस्ति होटेलको हेर्नुहोस् है, होटेल सेक्टर नै 6-7%ले बढेको होइन, यहाँ त 2% मात्रै भयो नि त बढेको, त्यसलाई चाहिँ बढेको भन्छ होइन, यतिकोलाई चाहिँ बढेको भन्दैन क्या।
होइन, अब 6-7% र अब 2-2.5%कोमा त 6% बढेको हुन्छ, तर 2-2.5% बढेकोलाई त बढेकै भन्नु पऱ्यो कि, डाटालाई चाहिँ बङ्ग्याउनु भएन कि सर।
साथीहरू थोरै बढ्न पाउँदैन, खालि करेक्सन चाहिन्छ, यस्तै हो जिन्दगी।
त्यही त, यति बढेको छ के करेक्सन माग्नु भने, अलि 15-20% बढेपछि पो करेक्सन आओस् ल होइन, यहाँसम्म रिटेस्ट आओस् होइन।
त्यही त, एकछिन बढाएन करेक्सन के करेक्सन चाहियो अब एटलिस्ट 10, 12, 15% बढ्नु पऱ्यो करेक्सन आउनलाई।
बल्ल आज पिभोट माथि बसेको रहेछ होइन, यो सपोर्ट वानतिरबाट पिभोटतिर बसेको छ, S1सम्म त पुगोस् कमसेकम, S1 पनि पुगेको छैन, S1 पुगेर ल सप्लाई आएर पिभोटसम्म आओस् भन्न पनि हुन्थ्यो, त्यो पनि पुगेको छैन अझै।
अनि किन्नै नपाइकन पढ्नै नपाइकन सबै करेक्सन भन्छ न, 1800 खोजेका हुन् क्या
होइन, S1 पुग्नलाई मोटामोटी कतिमा पुग्नुपर्छ यो?
हो, S1 S2 पुग्नै पर्छ है दाजु।
त्यही त, त्यहाँ नपुगी त अब एउटा स्टेप नै पार नगरी त फेरि करेक्सन त के माग्नु त यो? अब मसँग छैन तर पनि अब
म त S7 को पर्खाइमा छु है यति बेला S7।
होइन, S1 पुग्नलाई कति पुग्नुपर्छ? 10,700तिर कि 800तिर?
10,738।
10,738।
जसले जे जे भने बजार चाहिँ राम्रै छ।
होइन, S1 त पुरानो हो नि त दाजु, S1 त अब S2, S12, अहिले S14 होइन।
S24, S24।
S22, 23 आइसक्यो।
S24 S24 ultra.
Ultra pro पनि आइसक्यो सर।
प्रो हुन्न, प्रो हुन्न उमा।
अल्ट्रा हो के अरे?
अल्ट्रा मात्र हो, आइफोनतिर हो प्रो भन्ने त।
प्रो त यहीँ छ त, यही क्लब हाउसमा।
यो बिग्रियो प्रो।
यो कामै नलाग्ने बिग्रिएर।
अब जे जे आइ नै लुटिने हामीले हो के हो र भने।
ब्याट्री ड्यामेज भयो।
अरू कुरा त्यस्तै हो दाजुहरू होइन। तपाईँहरू सबजनाले मिज्यूको चार्ट हेर्नुहोस्, जे देखाउनु भएको छ त्यस्तै तरिकाले मार्केट उड्छ है अब।
खै मिज्जु कता हुनुहुन्छ खै?
खोइ कहाँ हुनुहुन्छ भन्नु नि त, हेरिदिउँ हामीले।
ए मिज्यू होइन, सरी सरी, मन्जिल मन्जिल मन्जिल।
मन्जिल सर खै मन्जिल शर्माजी? ए उहाँको चार्ट यस्तै हो। मन्जिल सरले किनेपछि मात्रै उठ्छ है। मन्जिल सरले किन्नुभयो कि किन्नु भएन? महत्त्वपूर्ण कुरा चाहिँ त्यो उहाँ बेचेर बस्नु भएको छ है।
छैन है, बेचेकै छैन है।
फ्याट भन्नुहुन्छ यार, के हो यस्तो?
अस्ति अलिअलि यसो शिवमा यसो खाएको हो।
यत्तिको स्मार्ट मान्छे चाहिँ मैले भेटेको छैन र अस्ति मलाई शिवममा टोपी लगाइदिएर बुढाले सर्लक्कै।
साग त खानु पर्यो नि त, के गर्ने, बाँच्नु परेन।
टोपी त लाउनु पर्यो नि त तपाईँको त्यो तपाईँको तिलहरीसँग मिल्नु पर्यो।
अब हेर्नुहोस् है, त्यो शिवम मैले बोकेर बसेको छु होइन। अब म कुर्दा कुर्दा आत्तिसकेँ, मैले स्टप लस गर्छु, उहाँले त्यही कित्ता बोकेर माथि जाने होला फेरि।
तपाईँको तिलहरीसँग मिल्नु पर्यो।
म आत्तिसकेको छु अब। आजै बेचिसकेको थिएँ, बेचिनँ, अब भोलि बेच्न सक्छु।
त्यो धर्के सर, टोपी लाउने मित्र को हो?
हजुर हजुर।
मित्र को हो? मित लाउनु पर्यो है। म त टोपी लाउनेहरूसँग मित लाउने हो। को हो?
मन्जिल सर हो, मन्जिल सर।
ल है, मित लाउनु पर्यो है।
छोडेन है, छोडेन। जसले जे भने छोड्ने छोडेन हेर्नुहोस्।
मन्जिल दाजुले मन्जिलै पुऱ्याइदिनु भएछ यार तपाईँलाई।
जसले जे जे भने बजार राम्रै छ है। यो लेभलमा आएर जसले बढ्छ भने नि घट्छ भने नि बजार राम्रो छ हेर्नुहोस्।
भनेपछि अलिअलि किता थपिएछन् है, थपिएछन्। अस्ति त खाली थिए।
त्यस्तो भन्दै गर्दाखेरि हेन्जो भाइलाई क्रेडिट दिने गर्नु है। मेरो लाइन त्यत्तिकै फ्रीमा भन्न पाइँदैन। हेन्जो भाइ कस्तो छ अरे भनेर चाहिँ बजार राम्रो छ है भनेर जानु पर्यो।
ओ यसरी चाहिँ भन्नु पर्यो सरहरू, हेर्नुहोस्।
टाउनमा आँखा फुटेको गोरुले के भनेर कमेन्ट आइरहेको छ हेर्नु त।
सधैँ हर्रे देख्छ भन्न खोजे होला, आज चाहिँ हर्रै छ। अब आज चाहिँ आँखा फुटे नफुटे नि हर्रै देख्नु पर्यो हर्रे भएलाई होइन। अब भोलि पनि हर्रै हुन्छ, हर्रै होस्, हाम्रो कामना त्यही छ।
भोलि कार्यविधि आउने भन्ने कता कता कानमा परेको थियो मेरो, के हो?
कार्यविधि भने चाहिँ कस्तो?
मलाई पनि थाहा छैन।
अनि यो ऋषिलाई
होइन, त्यो
के को
के के चाहियो
बजेटको लागि
के को
कार्यविधि यो
नीति तथा
कार्यविधि आउने
तथा
यहाँ चाहिँ
भन्ने कुरा?
कार्यक्रमको प्रस्तुत होला त्यो प्रस्तुति।
नीति तथा कार्यक्रम हो के बजेटै हो त्यो त्यो त लगभग बजेटै हो नि।
नीति त हो, नीति
ओके,
भएन है,
तथा कार्यक्रम होला।
नीति तथा कार्यक्रम भोलि हो कि पर्सि हो त्यो?
भएन है। एलदरबारमा बस, एकछिन सुन्नु मेरो कुरा। एलदरबारमा बसेर रिया म्यामलाई चाहिँ धेरै पछाडि राख्नु चाहिँ तपाईँहरूको चाहिँ एकदम गौतमजी, हाम्रो आरबी सर, यो धर्का सरजीको चाहिँ भएन है। तपाईँहरू आफै मात्र बढ्नु भयो है। के हो यो रिया म्यामले यो हेर्नु त।
होइन त, अलिअलि त थाहा छ मलाई, तर अरूले सोद्धा दिने एन्सर थाहा छैन, त्यही भएर थाहा छैन भन्ने आनन्द।
अँ, त्यो भोलि हो कि पर्सि हो त्यो पोलिसी आउने चाहिँ प्रोग्राम?
एक गते हो, जेठ एक गते हो।
3 गते, 3 गते भन्ने कुरा आएको थियो त फेरि।
एक गते होला। एक
आज कति?
एक गते भन्ने हल्ला सुनेको थिएँ मैले।
गते होला, एक गते।
जेठ 1 गतेसम्मलाई संसद बन्द गरे होइन, जेठ 1 गते खोलियो होला नि त।
हो हो, 1 गते चाहिँ नि राष्ट्रपतिको उपस्थितिमा हुने भन्ने कुरा चाहिँ छ एक गते।
यो महिना त 31 पो रहेछ, हेर्नुहोस् त अझ।
राष्ट्रपतिले नै।
ए, त्यसो भए लगभग लगभग
यो महिना त 31 पो रहेछ।
भोलि भोलि अझै एक दिन बाँकी छ।
लगभग लगभग बजेटमा के आउँछ भन्ने कुरा त्यही नै हो त्यसो भए।
भोलि
हो हो हो,
भोलि एक दिन।
हो, एक्ज्याक्टली त्यही हो, त्यही हो, ड्राफ्ट जस्तै तपाईँको मोटामोटी त्यही
गौतम सरले ठिक भन्नुभयो।
भनेपछि त यसो इन्साइडर हुने अनुमान गर्न सक्नेले त किन्ने भयो नि त, किन्ने बेच्ने के गर्ने हो नि, एक्सन लिने भए।
हो। हो हो। सुरु भइसक्यो त, सुरु भइसक्यो, सुरु भइसक्यो त्यो, हेर्नुहोस् सरहरू।
कङ्गालजी मोटा मोटी नभनिदिनु न यार, सिम्पल ब्युटी भन्नु न।
तर खोइ यो एक्सन त देखेन नि त, चार्टमा देखेन नि त धर्का साथी सर, ल भन्नुहोस्।
मार्केटले त्यही त मार्केटले पहिले थाहा पाउँछ भन्थे, आज खै राम्रो क्यान्डलै बनेन भनेपछि के भएको त?
एक्सन देख्नु भएन, बिहान बढाएको बेलुकातिर बेचे।
त्यो त सर्लक्कै बढ्नु पर्छ त, के एक हप्ता
त्यो नीतिले पनि फेल खायो।
तर
10 दिन त बढ्नु पर्छ नि त, अनि त्यो आइसके पछाडि पो टोपी लाउन पुग्छ।
आज मलाई टोपी लगाइदिनलाई पनि नमस्ते भने है मैले।
केमा टोपी लगाइयो गौतमजी?
के अरे गौतम सर?
आज टोपी लगाइदिनलाई पनि नमस्ते गरेँ मैले।
टाउकोमा लगाइदियो होला नि कस्तो।
तर आज मलाई पनि बाक्लो टोपी परेको छ, आज निकाल्न गाह्रो पर्ला जस्तो छ।
तर आज के अरे बाई गर्छु भने त राम्रै कि त सेल भएर बडो तनाव भयो नि त अनि।
9 रुपियाँ, 9 रुपियाँ मैले बाई
ल ल ल ल, अब हाम्रो मन्जिल सरले अर्कै कुरो बुझिदिन्छ है।
देख्नुभयो यी स्मार्ट इन्भेस्टरले के गरे हेर्नु, बाई गर्छु भन्दा सेल भयो अरे।
गरिकन 9 रुपियाँ तल आएको थियो। फेरि आफैले बढाएर आफैले 3 रुपियाँ चाहिँ बढाएँ।
मन्जिल सरले यस्तो भने चाहिँ मलाई डर लाग्छ है।
रिया सिसले फेरि सेल गर्छु भन्दा बाई भयो भन्ने होइन, त्यही स्टक भोलि 7% बढ्ने।
होइन होइन, साँच्चै साँच्चै त्यस्तो भएको हो होइन। तर मैले तल गएर चाहिँ फेरि त्यत्तिकै त उठाएँ होइन, त्योभन्दा धेरै उठाएँ।
के संयोग मात्रै हो।
हजुर।
रिया सिसले पनि अस्ति नै मैले सेल गर्छु भन्दा बाई भयो ए गर्नुभएको थियो, भोलि पर्छ त्यो स्टकले 7% बढ्ने।
यहाँ मन्जिलजीले फेरि अनि किने भन्दा बेच्यो भन्ने, त्यो स्टक सर्लक्कै घट्ने।
अनि त्यो मिस्टेकली भएको हो क्या त्यो चाहिँ। तर पछि मैले तल फेरि त्योभन्दा अलिक धेरै उठाएँ उठाउनु चाहिँ।
अस्ति पनि मिस्टेक भएको थियो।
त्यस्तो हुन्छ कि कहिलेकाहीँ यसो अब त्यो कहिलेकाहीँ त्यो सेल त्यो हेर्ने बानी भएको।
त्यो हाम्रो को दिदी रे, उहाँको नि मोबाइल बिग्रिन्थ्यो होइन बेला बेलामा, दिदी आउनै छोड्नुभयो।
ठुली फुपू हो।
अस्ति दिदी आएपछि मार्केट मजाले घट्यो नि।
ठुली फुपू गायब हुनुभयो।
हो, सुशीला फुपू हो। हो, सर, हेर्नुहोस्। उहाँलाई।
बरु हामीलाई त यही माइली फुपू नै ठिक के, सधैँ साथमा हुन्छन् हाम्रो यी माइली फुपू।
सुशीला दिदी पनि हाम्रो ठुलो खेलाडी हो है, ठुलो खेलाडी।
गोमा फुपूलाई भने है।
हजुर हजुर, के भने गोमा फुपूलाई?
हाम्रो ठुली फुपू चाहिँ यसो कहिलेकाहीँ झुल्किनुहुन्छ, गोमा फुपू भने सधैँ साथमा हुनुहुन्छ भन्न खोजेको।
गोमा फुपूलाई यो क्लब हाउसमा नआई चित्तै नबुझ्ने भइसक्यो, के हो के भयो।
चिन्ता नगरौँ, भोलि ठुलै क्यान्डल बन्न नि सक्छ कि अब चाहिँ नि। साना साना क्यान्डल बनाएको छ।
सक्छ होइन, बनिन्छ हौ दाजु।
अनि शङ्का चाहिँ लागिरहेको छ, हेर्नुहोस् होइन, शङ्कै मात्र हो।
मन्जिल सर,
हजुर हजुर।
बन्छ होइन, बनिसक्यो।
अनि क्यान्डल चाहिँ कस्तो बन्छ भन्नुहोस् न त फेरि।
क्यान्डल
डोजी बन्ने हो कि फेरि
हजुर।
क्यान्डल भोलि चाहिँ नि कडै बनिन्छ।
ठुलो डोजी हो कि माराबोजु हो कि
ठुलै लाक्रे क्यान्डल के, लाक्रे क्यान्डल हेर्नुहोस्।
हरियो कि रातो?
भोलि
हरियो
त्यो त अब
चाहिँ रात।
कि रातो?
हरियो।
भोलि भोलि थाहा हुन्छ, हेर्नुहोस्, ठ्याक्कै भन्न सकिँदैन।
हरियो भन्नु न, हरियो।
होइन, आज तपाईँले बेच्नु भएको छ होइन, अनि हरियो र कि डोजीसम्म भन्नु पर्यो, हरियो भन्न त सुहाएन तपाईँले।
अनि हरियै बन्नुहोस्। होइन, मैले त त्यो मिस्टेकली साँच्चै यो मिस्टेकली बेचेँ, त्यो धेरै किन तल किनिहाल्यो त्यो स्किप भर्खरै बढ्दैछ होइन, भर्खर किनेर जम्मा गरेर राखेको थिएँ। अनि बाई गर्छु भने अझ थप्न खोजेको थिएँ मैले, बाई गर्छु भने सट्ठी सेल भयो कि त्यो मिस्टेकली भएको हो। अनि मैले तल फेरि उठाएँ कि त्योभन्दा धेरै किता उठाएँ। त्यो चाहिँ मैले सेल गरेको छैन।
अनि मन्जिल सर, तपाईँ सेयर बेचेपछि तपाईँको आवाज सानो भयो भन्ने कुरा आइसक्यो है। पहिला ठुलो थियो र अहिले सानो भयो अरे।
मैले बेचेँ भनेकै छैन।
मान्छेले अनुमान लगाइसक्यो हेर्नुहोस्।
होइन, मेरो यहाँ कम तनाव भएको थियो यार, त्यो त्यसरी सेल हुँदाखेरि। म खास हलो जोत्दै थिएँ होइन आज, अनि हलो जोत्दा जोत्दै त्यो अनो फुस्क्यो, अनि त्यो त्यस्तो भयो क्या, हेर्नुहोस्, मिस्टेक भयो हेर्नुहोस्। यो आइतबार हलो जोत्नु हुँदैन रहेछ, फेरि हलो पनि जोत्नु पऱ्यो, साग पनि खानु पऱ्यो साँझ, के गर्ने।
यो के तरिका हो यार यो? हल्लो जोत्दै टिएमएस चलाउने भनेपछि त खतरै क्रान्ति भएर रहेछ त यार नेपालमा।
प्रो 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 त्यो चाहिँ अल्ट्रा
हुन्छ नि।
हो हो।
प्रो हेर्नुहोस्।
विकास भएछ ल विकास।
हेर्नुहोस् सरहरू।
तर हाम्रो गौतम सर यसरी चुप लागेको चाहिँ अलिक पचेन है, के भयो गौतम सरलाई?
म त यहाँ यसो मुभी हेरिरहेको थिएँ, यहाँ यता पनि सुनिरहेको छु।
गौतम गौतम सरले आज चाहिँ नि सन्जु बाबासँग चाहिँ नि समय बिताएर चाहिँ नि उहाँ थकित हुनुभएको छ आज हेर्नुहोस्। गौतम दाजुको चाहिँ कुरो
अब सञ्जय दाईसँग
सन्जु दाइले रिप्लाईमा हजुर झन् महा चिम्पान्जी भनिदिनु भएको थियो है हजुरलाई।
हेर्नुहोस्।
के भन्नुभएको छ अरे?
हजुरले चिम्पान्जी भने सन्जु दाईलाई, सन्जु दाईले हजुरलाई चाहिँ झन् महा चिम्पान्जी अरे।
होइन होइन, म सन्जु दाई भनेको चाहिँ दाई चिम्पाङजी भएपछि भाइ पनि चिम्पाङजी नै हो, त्यसमा केही डाउट छैन होइन। तैपनि दाजुसँग यसो जिस्किन रमाइलो गर्न मजा आउँछ। दाजु एकछिन चाहिँ झनक्क झर्किसकेपछि चाहिँ म सट्टै चाहिँ तलतिर गएर बसिहालेँ फेरि दाई कुल डाउन नभएसम्म।
गौतमजी।
मैले नि सुनिरहेको थिएँ, हाँसो उठिरहेको थियो बाटोमा।
मेरो कुरा
सुन्दरजीले याद गर्नु भएको थियो होला नि।
अँ, गौतमजी।
एकचोटि दाजु झनक्कै रिसाए नि, अनि म सरक्कै तल गएको, फेरि दाई रिसाएपछि त डेन्जर छन् फेरि।
गौतमजी लास्टमा डेन्जर छ। लास्टमा बरु ढेँडो बाँदरसम्म भन्नु न, ढेँडो बाँदर चिम्पान्जी चाहिँ नभन्नु।
कहाँ बाँदर भनेको नि चिम्पान्जीसम्म चाहिँ भने भए हुन्थ्यो, बाँदरै भनिदिएको भन्नुभयो होइन?
होइन, उहाँ आफैले बरु मलाई ढेँडो बाँदर चाहिँ भन्नु, चिम्पान्जी चाहिँ नभन्नु।
ए।
चिम्पान्जीसँग नजिकै मिल्छ नि त डिएनए, ढिँडो बाँदरसँग मिल्दैन।
होइन, के हुँदैछ आज क्लब हाउसमा? आज कुन कुनले सर्किट मार्यो?
आज रमाइलो हुँदैछ, रमाइलो।
कुन कुनले सर्किट हान्यो त आज?
आज त सर्किट चिम्पान्जीले हान्यो।
सर्किट दाइलाई सोध्नु।
त्यही त सर्किट दाइलाई यहाँ सोध्दैछु, सर्किट सरलाई। ल भन्नुहोस्, अरुण सर होला सर्किट सर भने।
डेभलपमेन्ट हेर्नु भएन, डेभलपमेन्ट स्टकहरू पनि सर्किट हान्दैछ के, त्यसरी बुझ्नुहोस् है मलाई।
बिहान 11:05मा एसएचएलबीमा सर्किट लाग्छ भनेर तपाईँलाई 9 बजी नै मेसेज गरिदिएको थिएँ मैले।
दिनका दिन दिनका दिन त्यो सर्किट खोज्नु हुँदैन है सर। अब लागिसकेपछि दनादन लाग्ने कुन सेक्टर हो भनेर सम्झिनुहोस् है यो सर्किटलाई चाहिँ।
के को सेक्टर हुनु पर्यो खोइ त, माइक्रोको एउटामा सर्किट लाग्दियो त आज, अरू घटे पनि।
माइक्रोको सर्किट
मान्छेलाई
भनेपछि त्यो एसएस
जमानादेखि लाग्नु गरेको
एकछिन एकछिन,
माल चिन्नु पर्यो क्या, माल
दाजु।
तपाईँले भन्नुभयो एसएचएलबी
माल।
ए तपाईँ माल माल अगाडि
सर्किटमा लाग्यो होइन?
हजुर,
चिन्नुहुन्न रहेछ, निस्के।
यो
माल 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 चिन्नु पर्यो क्या।
हेलो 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 हेलो।
मैले भनिसकेँ, सरहरूले चाहिँ रित्तिन लागेको चाहिँ नि सिलिन्डर अलिकति धप धप बोल्छ कि सरहरू, त्यतातिर हामी अलिकति त्यतातिर डाइभर्ट भइरहेछौँ कि जस्तो चाहिँ मलाई फिल भएको छ है सर, भित्रैदेखि यहाँ आउँदा।
चुप दाजु दाजु सही हो, सही हो। कमल चुप दाजुले चस्मा खोलेर हेर्नु पऱ्यो क्या।
के चस्मा खोल्नु? ठिकै छ त, ठिकै छ त, चस्मा खोल्दा पनि त्यो सही नै छ, नखोल्दा।
अनि एसएचएलबी सर्किटमा बेचियो त?
हजुर। किन बेच्नु, किन बेच्नु?
एसएचएलबीलाई सर्किटमा बेच्नुभयो?
तपाईँको 10 करोडको पुँजीमा 17 करोडको रिजर्भ छ, किन बेच्नु तपाईँको त्यो एसएसएलबी सर्किटमा?
ए।
10 करोडको पुँजीमा 17 करोड रिजर्भ छ।
अब अब भन्दैन त
अनि?
अनि
भोलि कुन चाहिँ सर्किट लाउँछ?
त भोलि, अब भोलिको स्ट्राटेजी भोलि नै हुन्छ।
भोलि सोध्छु है त मैले।
ए, भोलि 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 पनि डेभलपमेन्ट ब्याङ्क हो शर्मा दाइ, लगातार सर्किट हान्ने।
साथीहरूलाई झन् एउटा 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 बिहान मैले भनेको थिएँ, एउटा 300%भन्दा बेसी अम, कमाउने कम्पनीको चाहिँ कतै कतै कुनै मिडियाले पनि लेखेको छैन भनेर भनेको थिएँ होइन। खोज्नु हुँदै थियो एकजना साथीले त, कसले त भन्नुभएको थियो है यो हो भनेर।
आज लास्टमा फाइनेन्स नै घट्यो। फाइनेन्स सेक्टर अझै बुलिस छ कि छैन?
ए सबै बुलिस अब जेठ असार
त्यसमा
फाइनेन्सले साथ दिएको भए आज मार्केट माथि बस्थ्यो नि।
महिनासम्म।
तर अनफोर्चुनेटली साथ नदिनु थियो रहेछ आज गोमा दिदी होइन।
यो सोचे जस्तो कहिल्यै हुन्न कि के गर्ने यार, यस्तै छ जिन्दगी, सोचे जस्तै हुँदैन। मार्केट बढ्ला भनेको
ए यस्तै खालको गीत छ नि मन्जिल दाइ, यसो एक दुईचोटि सुनेर आउनुहोस्।
सोचे जस्तो हुन्न जीवन भन्ने।
कतिचोटि यति बेर त्यही सुने हेर्नुहोस्। तर म भर्खर सुतेर उठ्यो हेर्नुहोस्, मैले बजार चाहिँ बढेको देखेको छु है सपना चाहिँ।
आज त बजार अनि बढेरै क्लोज भयो त, फेरि तपाईँहरू किन निराश?
निराश होइन, अलिक राम्रै बढ्छ कि भन्ने सोच। निराश त किन हुनु, यत्रो घटा त आनन्दसँग बसियो अब के।
ल है, राहतको साथ फेर्नुहोस् है।
होइन, ठिकै छ।
सिएलआईको चाहिँ ट्रान्जेक्सन रिलिज भयो। को को सरहरूले किन्न बेच्न पाउनु भएको थिएन।
मैले त अस्ति टुप्पोमै टोपी लगायो यार सर्किटमा।
ए अनि आज कति काम भयो अनि सिएलआईको भएन र?
बिहानै भइसकेको थियो होला नि आज, होइन र?
बिहानै भइसक्यो नि।
भएन, बिहानै भयो।
ल म ढिलो भएर, म ढिलो भएँ, म ढिलो भएँ है, मसँग छैन नि त, अनि त्यो भएर।
घटेरै बन्द भयो। तपाईँ ढिलो हुनुभयो। ए डिम्याटमा अस्ति नै अस्ति नै डिम्याटमा आइ पनि सकेको थियो।
त्यति कुरो बुझ्नु न, त्यति कुरो बुझ्नु।
शुक्रबारै पठाएको छ डिम्याटमा।
ल हाम्रो त्यो सरले के भन्दै हुन्थ्यो, टोपी लगायो भन्दै हुन्थ्यो, को सर? सुनाउनु त के हो कहानी, कसरी लाउनु भयो?
ए, अस्ति सर्किट लाग्यो नि त, अनि त्यो के अरे बोनस आउने हल्लाले सर्किटमै किनियो, अब त्यसपछि टोपी लगाएन त।
त्यसो भए अब लाइन है, मन्जुल सरसँग टोपी लाइन, टोपी लगाउने मान्छेसँग मित लाउने हो है, टोपी लाउनेसँग चाहिँ नलाउने। फिर्ता लिएँ है मैले।
सर्किट सरले त अनि दसैँमा आउँथ्यो टोपी लाउनु त अनि।
अरे इन्भेस्टमेन्ट नै ओह्रालो लागेको लागिरहेछ। के हो, ब्याङ्किङको मोडमा गयो कि यो हेन्ज भाइ? What do you say?
Investment पनि राम्रै घटिया छ है घटा चाहिँ।
अँ, अहिले त ब्याङ्किङको मोडमा गयो त यो।
यो नन लाइफ भन्दा अरूभन्दा ब्याङ्किङ पछि त्यो घट्यो जस्तो लाग्छ है मलाई चाहिँ हाईदेखि तल।
जाओस् त हेन्जो भाइ, एसएमसी एनालाइसिस भाइ जाओस्।
तर यो सिएचडिसी आज अलि पहिले बढाएको रहेछ।
क्या हो एसएमसी भन्यो फेरि?
खोइ के हो त्यो पनि भन्नु पर्यो।
हान्जु भाइ, एकचोटि हाइड्रो पनि हेर्नु पर्यो है।
यो सिएचडिसी यो के के हुँदैछ एकचोटि हेरौँ त हेर्नु ब्रो।
चार पाँचवटा यहाँ तिनवटा डोजी क्यान्डल जस्तो के के क्यान्डल, मसिनो क्यान्डल बने हेर होइन। के हाइड्रो फर्किन खोज्ने हो कि यही ठाउँबाट फर्किने हो कि अझै तल आउने हो?
आउँछ होला हौ दाजु एकचोटि 2315तिर। जोन चाहिँ अब 2280देखि 2350को छ, लगभग जोनमा त आइपुगेको छ, राम्रो कुरा हो।
स्टकहरू हेर्नु पर्यो होइन त त्यसो भए।
हो, स्क्यान गर्न थाल्नु पऱ्यो है अब रिट्रेसमेन्टको कन्टिन्युएसनलाई।
अब अलिअलि किन्ने, अलिअलि किन्ने, त्यसैले घटाउने हो कि बढाउने हो, के गर्ने हो होइन, गर्दै गर्नु पर्यो त्यसो भए। भनेपछि अब 2300 भनेपछि त कति 50 अङ्क त रह्यो, 55 अङ्क।
अब जोन चाहिँ अब 2350देखि 2280को हो मेरो चाहिँ होइन, लगभग जोनभित्र त लगभग अब प्रवेश गरिसकेको छ। अब यही अब धेरै भनेको त्यही 2315 त्यस्तोतिर आउला नि, नत्र भने चाहिँ यति बेला चाहिँ तपाईँहरूले यसो होइन एकदम के भन्छ एकदम भिजिलेन्ट हुने बेला चाहिँ आएको छ कि। सो के कता के हुँदैछ, के पाक्दैछ होइन, कुन कुनमा आगो सानो पर्ने हो, पार्नुपर्ने हो भनेर डढी पो हाल्ला कि उम्लिएर होइन।
आज हेभी बाइङ सेलिङ आएर रहेछ निफ्रामा।
उम्लेर डढ्छ कि पोखिन्छ?
के हो सन्दीप सर?
ए उम्लेर अब होइन भन्नाले अब आगो सानो पार्दै गर्नु पऱ्यो, यसो उम्लेकोहरूलाई हल्का फुक्दै गर्नु पऱ्यो, चलाउँदै गर्नु पऱ्यो होइन।
उम्लेर डढ्छ।
खोइ यहाँ सन्दीप सर हुनुहुन्छ होइन? ओ सन्दीप सर, निफ्रामा के भयो? हाइएस्ट भोल्युम रहेछ इन्भेस्टमेन्ट,
हजुर हजुर।
के भएर रहेछ?
लिफ्रामा खोइ सर, मैले हेरेको छैन सर।
तपाईँ एक्जिट भइसक्यो हो र? तपाईँ कि को हो? ठुलो होल्डिङ हुन्थ्यो।
म अलिअलि छु।
अहिले सन्जु बाबाले भनेकोमा निफ्रा थियो कि थिएन 30वटा लिस्टमा? सन्जु भाइ
थियो नि सन्जु दाइले निफ्रा 130 आयो भने किन्ने भन्नुभएको छ।
हो र?
ए 100 ए।
यो निफ्रा चाहिँ यतिसम्म आउनुको कारण चाहिँ के त हो? कि त्यो पहिला एकचोटि भन्थ्यो नि निफ्रा र एचआइडिसिएललाई चाहिँ मर्ज गराएर लानुपर्छ भन्थे, कि त्यही गर्न खोज्या हो? प्राइस एउटै बनाएर मर्ज त गराउने होइन नि यिनीहरूले।
यो चाहिँ सन्दीप सरलाई सोध्नुपर्छ है, सन्दीप सरलाई पहिला सोध्नुपर्छ।
यिनीहरूको कार्यक्षेत्र, यिनीहरूको सुन्नु न, यिनीहरूको कार्यक्षेत्र के हो र त्यो अनुसारको काम गरेको गरेनन् कि यो दुइटैको एउटै काम हो कि इन्फ्रास्ट्रक्चर सम्बन्धी काम गर्ने?
सरकारी निकायले ट्राई गर्नु खोजेको थियो नि मर्ज गराउनलाई, तर भएन नि उनीहरूको मर्ज।
त्यस्तो क्या सर, एकचोटि हल्ला चाहिँ बितिया थियो है सर, सन्दीप सर, एकचोटि हल्ला चाहिँ मजाले भएको थियो यसको
लास्ट इयरको उसमै उसमै आएको थियो नि होइन, त्यो के अरे बजेट भाषणमै, बजेट भाषणमै केसमा आएको थियो नि त्यो मर्ज गराउने भनेर।
कुरा चाहिँ दरै आएको थियो है एकचोटि, राम्रै कुरा राम्रै हल्ला चल्या हो। त्यही भएर मैले चाहिँ यसो सोचेँ, नत्र हेर्नु न तपाईँ एचआइडिसिएलको रेट 161को हाराहारी छ, यो 193को हाराहारीमा चलेको छ भनेपछि यसलाई बिचमा ल्याएर मर्ज गराउँछ कि भन्ने डर पो लाग्न थाल्छ हो।
मर्ज हुने भइसक्नु पर्ने जस्तो लाग्छ है, मर्जको त्यहाँ के नमिलेर भयो नभएको।
अब तपाईँको यो इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने एचआइडिसिएल सबैभन्दा सस्तो, त्यसपछि निफ्रा, त्यसपछि एनआरएन, त्यसपछि सिएचडिसी, त्यसपछि इएनएल, अनि हात छोएर सिआइटी। सिआइटी त अब त्यसै पनि राम्रो भइहाल्यो है, क्यापिटल टन्नै छ।
सरहरू, यहाँ एउटा प्रश्न आएको छ तपाईँहरूलाई। यहाँ हाम्रो यो सामुदायिक लघुवित्तको चाहिँ नि किन कारोबार भएको छैन भनेर हाम्रो म्यामले चाहिँ लेख्नु भएको छ।
सामुदायिक लघुवित्तसँग तपाईँको मर्जमा गएको छ, कुन कुन गयो सामुदायिकको के अरे एसएल बिएसएल
हो।
के हो?
बिपिडब्लुसँग हो क्या हो सायद।
एसएल कहाँ छ, कहाँ गयो? मेरो त यहाँ टाइप गर्दा नि एमएसएल बिबिएल के हो भन्नु त यसको सर्टकट?
एसएलबिएसएल। एसएलबिएसएल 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 च्याटमा हेर्नु, च्याटमा।
एसएल बिएसएलै हो है, एसएल बिएसएल, एसएल बिएसएल कोसँग गएको हो यो? न्युजमा गएर हेरौँ है, न्युजमा गएर बिपिडब्लुएस, बिपिडब्लुसँग एकीकृत कारोबार सुरु गरेको छ।
बिपिडब्लुसँग हो क्या।
यहाँ रोक्का पनि सेयरको भूमिका नि यहीँ
मन्जु सरकोबाट नोइज आयो है, मन्जु सरकोबाट माइक बन्द गर्नु पर्यो मन्जु सर।
24 गते 24 गतेदेखि, अनि 24 गतेदेखि त एकै फागुनको 24 गतेदेखि एकीकृत कारोबार सुरु गर्ने भएका छन् रे भनेको छ त। फागुनको 24 भनेको छ त, अनि फेरि जेठको के सुरुवात हुनु पनि होइन यो कारोबार कि त्यो दिनको लागि चाहिँ राखे हो यिनीहरूले? सुरु हुनु पनि होइन। यिनीहरूले त खास 15 दिनभित्रमा कारोबार, 15 दिन कारोबार रोका हुने, त्यसपछि सुरुवात हुनु पनि होइन।
हो के अरे, तर अहिले चाहिँ धेरै धेरै।
फागुनको 8 गते अन्तिम स्वीकृति दिएपछि त्यसपछि फागुनको 24 गतेदेखि यिनीहरूको कारोबार रोक्का भएको रहेछ। ए भनेपछि टन्नै यिनीहरूले त टाइम त टन्नै लिए त। लास्टमा भाडियो भन्ने आउनु त होइन नि यिनीहरू। डिप्रोक्स र नाडेपको त्यस्तै
मितजीले कसलाई हो कालो जिब्रे भने?
होइन, तपाईँको डिप्रोक्स र नाडेपको त्यस्तै भएको थियो कि एकचोटि कारोबार पुरै रोक्का भएको थियो। अनि त्यसपछि हामी पनि थाहा पाएको कुरा हो नि। डिप्रोक्स र नाडेपको हिस्ट्री हेर्नु त, त्यस्तै कुरा भएको थियो। लास्टमा फेरि भएन, अनि यिनीहरू भाटिएर फेरि आएको थियो क्या। त्यस्तो हुन सक्ने सम्भावना के नहुन सक्छ र भने यहाँ जे पनि हुनसक्छ। तपाईँको सिएलआईको त्यत्रो कारोबार भयो भयो, एक दिनलाई अर्को दिन रोका गरिदियो, त्यो जे पनि हुन्छ यहाँ। त्यसै नेपालको कानुन दैव जानु भन्छन्।
जे होस् दाजुहरू, मार्केट धेरै राम्रो छ। स्वरूप दाइले मिठो चार्ट हाल्नु भएको रहेछ माथि है। स्वरूप दाइ thank you
तर
तर मैले
है।
हिजो बदरले मार्केट साह्रै राम्रो छ भन्ने चाहिँ सधैँ सुनिरहेको कुरा हो होइन, केही नयाँ नौलो सुनौँ न।
आज चाहिँ नि सरहरू, मैले चाहिँ आज चाहिँ नि हाम्रो रोहन प्रो चाहिँ नि बोलेको सुनिरहेको छैन सरहरू, हेर्नुहोस् होइन।
उसले सिप्रोको दरबार
सधैँ चाहिँ होइन मनोज दाजु, अरूले भनेको सुन्नुभएको होइन, तर मैले चाहिँ रेयरली भन्छु है।
रियल्ली भन्दाखेरि खोइ हामी नि अब वर्ष कति वर्ष भयो, अब नर्मल्ली पनि भयो होला 10-11 वर्ष त मार्केटमा भिजेको, सधैँ राम्रै भनेर बसिया हो, तर खोइ राम्रो भएन।
अब राम्रो भएन भने त त्यो त अब तपाईँले आफ्नो डिसिजनलाई यसो केलाउनु पऱ्यो, किन राम्रो भएन होइन त दाजु? हट्टेरीका हौ बाबा, क्यामोफ्लाज नै लाएर आउनुभयो त हौ दाजु यार।
स्वरूप सरको चार्ट र मेरो चार्ट त मिलेछ क्या, के भयो यस्तो? हेर्नुहोस्।
हजुर स्वरूप दाइ र तपाईँको चार्ट मिल्यो भन्नुभएको? मिल्याछ एकदम। स्वरूप दाई चाहिँ एकदम म के भन्छ one of the few Elliott wave हेर्ने मान्छे जसलाई चाहिँ म एकदम भित्रैबाट रेस्पेक्ट गर्छु है। शर्मा दाजुको मिलेको छ है एकदम तपाईँहरू दुईजनाको पर्सपेक्टिभ, तर अब फर्चुनेटली र अनफर्चुनेटली मेरो चाहिँ माथि मात्रै छ होइन। हेरौँ।
अनफर्चुनेटली हाम्रो बिगारिदिएर माथि माथि गइदियो त हुन्थ्यो के अरे, के गर्नु।
स्वरूप दाइले त माथिको एकदम हाई प्रोभाबिलिटी देखाउनु भएको छ दाइ, अब you know तपाईँको त अलिकति तलको हाई प्रोभाबिलिटी भन्नुभएको छ।
माधव सरलाई तान्नु न माथि।
हेन्जो भाइ, एउटा स्टकको चार्ट हेरिदिनु न यार।
हेन्द्रजी, माधवजीलाई तान्नु न माथि।
खोइ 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 कहाँ को को कसलाई तान्नुपर्ने लु भन्नुहोस्, म तानिदिन्छु।
हेन्जो भाइ, हेन्जो सर।
माधवजी, माधवजी।
हैट मलाई सर नभन्नु न, म सर होइन हौ।
ल भाइ भने त नि क्या।
के को चार्ट लु सुनाउ न त।
आरएचजिसिएलको हेरिदिनु त।
त्यो तपाईँ हो चार्टमा, ए च्याटमा अघि लेख्ने आरएचजिसिएल, त्यो त त्यो आरएचजिसिएलको त
है, होइन होइन, मैले लेखाएको छैन।
यसको त हेर्दै धर्का कोर्ने अलिक बोरिङ लाग्ने खालको छ हौ दाइ। माथि माथि कुद्दैछ, प्रिमियम छ प्राइस नै। अब यहाँबाट के हेर्नु, यहाँबाट रिस्क ह्याप्पी छ, रिवार्ड कम छ है। अब त्यो भन्दा भन्दै पनि अब फोडेरै गयो भने त अब त्यो त अब होइन, अब मिठो लोट त्यो त म भन्नु सक्दिनँ दाइ होइन, त्यो त्यस्तो खालको ज्ञान चाहिँ मसँग छैन।
फोडेर गयो भने कहाँ पुग्ला?
तर यसको रिवार्ड थोरै छ, रिस्क अलिक बढी छ दाइ, किनभने अलरेडी एकदम प्रिमियम प्राइसमा ट्रेड हुँदैछ। अब यो ठाउँ भनेको एकदम क्रुसियल हो। अब यसो हेर्नुभयो भने अब सेकेन्डरी मार्केटको हाईको लेभलमा ट्रेड भइरहेछ होइन, ओपनिङभन्दा पनि हाईतिर, जुन चाहिँ अब कति 350 होइन, त्यही लेभलमा चाहिँ नि अलिकति मार्केटलाई एकदम रेजिस्ट गरेर राखिरहेछ होइन। स्टिल त्यो 350भन्दा तलै ट्रेड भइरहेछ आजको दिनमा। अब त्यस्तै मार्केटले नयाँ हाई बनाउने हो भने चाहिँ एकदमै एकदमै यो 350भन्दा माथि नै इम्पल्सिभली क्लोज हुनुपर्छ स्ट्रङली, अनि त्यसपछि चाहिँ कन्टिन्युएसन सेटअप हेर्दा हुन्छ जस्तो लाग्छ है। नत्र भने अहिलेको लागि चाहिँ अलिकति अलिक less risk, a less reward high risk छ यसको।
मैले माधव दाजुलाई देखिनँ त हौ, कहाँ हुनुहुन्छ हाम्रो माधव दाजु?
जोइन त हुनुभयो, हेर्नु न।
हाम्रो विष्णु सर आउनु भएको छ, विष्णु सरलाई मैले तानेँ है। हाम्रो डुकु दाई पनि आउनुभएको रहेछ। डुकु दाई, यसो तपाईँको पनि केही सुनाउनुहोस्। डुकु दाई, तपाईँको पनि एकदम राम्रो लाग्छ है।
ल हेर्नु, बिबिएल हेरिदिनु त कस्तो छ।